विदेशी हुनु कसै नेपालीको रहर होइन, बाध्यता हो नि।
एकदम बाध्यतै हो। सुरुवाती दिनमा मैले 7-8 महिनाको सेलेरी पनि पाएको छैन।
सुरु सुरुमा भाँडा मस्काउने काम पनि गर्नुभयो अरे नि त।
होइन, माझी हो परदेशमा, अहिले पनि माझ्छु भाँडा त।
केही हदसम्म चाहिँ स्टुडेन्टहरू चाहिँ अलिकति डिप्रेसन, एन्जाइटी पनि भइरहेको सुन्छौँ क्या अहिले नेपालीहरू।
त्यही छ
परदेशको भूमिमा नेपालीले नेपालीलाई हेप्छन्।
एकदम, त्यो त हो। हामीले बरु जापानिजबाट हेपिन पर्दैन। हामी परदेशमा यो दुःखले, त्यहाँको कामले, त्यहाँको पसिनाले, त्यहाँको खटनले मात्रै रोँदैनौँ। हामीलाई परदेशमा धेरै नेपाली रोएको अहिले म केही देश घुम्ने अवसरहरू पनि पाएँ। त्यहाँ चाहिँ हाम्रो देशको चिन्ताले रुनु भएको छ।
सुरुवाती क्षणमा रुवाइयो तपाईँलाई,
धेरै रोछु नि म।
के कारण थियो?
यो घर सम्झेरै हो। हस्पिटलमै डाक्टरले अलि बुवालाई साह्रै छ भनेको अवस्था थियो। त्यो बेलामा परदेशमा छु, अब उहाँ लकडाउन भइरहेछ, अब बुवा त्यति साह्रो बिरामी हुँदा नि म घर फर्केर आउनु पाइनँ। त्यहाँको मन्त्री भइसकेका नेताहरूले एउटा गाडीको टपमा बसेर एक्लै भाषण गर्नुहुन्छ, त्यो सुन्ने मान्छे कोही नै हुन्न क्या। तिनीलाई नि त मास त चाहिन्थ्यो होला नि त, तर उनले आफ्नो कुरा विचार राखिराखेको हुनुहुन्छ, सुन्ने मान्छे कोही नै हुन्न क्या। त्यस्तो देश हो त्यहाँ। जस्तै हिँड्न पनि लेडिजहरू मजाले राति अबेरसम्म, जस्तै इभन अहिले हाम्रै दिदीबहिनीहरू पनि राति 12, 1, 2 बजीसम्म काम गरेर आफ्नो घर आउनु जाने हुन्छ। अलिकति पछिल्लो समय उही मैले भने नि अब नेपाली दाजुभाइहरू केही अलिक उहाँबाट मात्रै अलिकति डर त्यस्तो भएको महसुस हुन्छ हामीलाई भन्नुहुन्छ क्या त्यहाँ दिदीबहिनीहरूले। सकिन्छ बाबाआमालाई जिउँदो छन्दैले केही गर्नुपर्छ। बाबाआमालाई कति खुसी दिने हो, के के गर्ने हो, जिउँदो छन्दैले जिउँ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है।
हस्
अलि अगाडि लास्ट टाइम नेपाल आउँदाखेरि र फर्किने बेला ठ्याक्कै हाम्रो कुरा पाएर रहेछ है।
हजुर, एकदम
अब यसपालि पनि फेरि ठ्याक्कै फर्किने बेला
हजुर पनि बिजी बिजी, म पनि त्यस्तै त्यस्तै भयो।
म त के बिजी हुन्थ्यो र हजुरले चाहिँ सम्झिनु भएन। हामी सुरु गरिसक्यौँ ल है।
एकदम हस्, हुन्छ
17 वर्ष है
हजुर।
तपाईँ जापान
जापानमा छु
देश छोड्दाखेरि कुरा गरौँ न होइन।
हजुर
अहिले पनि यदि कोहीसँग कुरा गर्ने हो भने चाहिँ हजुरको नाम लिइरहँदाखेरि चाहिँ राम्रो सिङ्गरको रूपमा चिन्नुहुन्छ होइन।
हजुर। पछिल्लो समय चाहिँ भएको छ थोरै।
सो बाहिर गएपछि राम्रो हुनुभयो हो एज अ सिङ्गर?
मैले देशमै छँदा पनि मैले दोहोरी साँझमा काम चाहिँ गर्थेँ। 2060-61देखि नै 65सम्म दोहोरी साँझमा काम गरेँ, दोहोरी गाउने बजाउने। 65मा जापान छिरेको, त्यसपछि केही समय त ग्याप रह्यो, 1-2 वर्ष। त्यसपछि वहाँ पुगेर पनि मैले त्यहाँको वातावरण सबै भिजिसकेपछि गीत सङ्गीत चाहिँ छोड्नु हुँदैन है। मलाई चाहिँ मेरो फेरि पहिला के थियो भने मैले जे दिएको त्यो सिकिहाल्ने थियो कि। अहिले पनि मैले इभन पञ्चे बाजाहरू सबै बजाउँछु, मादल हार्मोनियमहरू बजाउँछु। जापानमै हाम्रो बाजा समूह छ, भजन समूहहरू छ, लोकदोहोरी प्रतिष्ठान भइहाल्यो, अलिअलि दोहोरी पनि गाउँथेँ। त्यही भएर मलाई चाहिँ भगवान्ले त गीत सङ्गीत चाहिँ नछोड है भनिराख्नु भएको छ जस्तो लाग्थ्यो कि।
त्यो महसुस हुन्छ
त्यो भएर उहाँ सङ्घर्षको जीवन बिताइरहँदा पनि मैले गीत सङ्गीतलाई चाहिँ छोडिनँ। त्यसको प्रतिफल पनि होला अहिले ताते ताते यहाँसम्म आएको छु। इभन जापान परदेशबाटै अर्को परदेशमा गीत गाउन पुग्ने अवसर पनि पाएको छु, खुसी लाग्छ।
पाइरहेछ पक्कै पनि। सो तपाईँ नेपाल छोड्दाखेरि अवस्था कस्तो थियो? साङ्गीतिक यात्रा कस्तो थियो?
त्यो होइन, त्यो बेला त म खासै बजारमा चिनिएको त्यस्तो त थिइनँ।
सुखमय नै थियो कि अलिकति स्ट्रगल टाइप त?
दोहोरी साँझमा काम गर्थेँ चितवनमा, अनि एफएमहरूमा मादल हार्मोनियमहरू बजाउँथेँ, कालिका एफएम, सिनर्जी एफएममा चितवनमा। त्यस्तो अब एल्बमै गरेको थिएन भनौँ न मैले त्यो बेलासम्म।
ओके, दोहोरीतिर चिनिन्थ्यो।
मैले पहिलो एल्बम चाहिँ म जापान गएर 4-5 वर्षमा छुट्टी आएपछि गरेको 2067 सालतिर। त्यतिखेर त्यो रमाउने नै माहौल मात्रै थियो, मात्र रमाउने गीत सङ्गीत अझ बुझ्दै थिएँ, त्यस्तो ठिकै थियो त्यो बेला।
सामान्य नै थियो यसरी बुझौँ।
चक्काको के अरे चक्काको सिआरबिटी पिआरबिटीको जमाना थियो त्यो बेला।
सो त्यो बेला तपाईँले अफिसियल गीत चाहिँ आइसकेको थिएन नेपालै हुँदाखेरि?
मेरो थिएन। मैले कुनै गीतमा शब्द चाहिँ लेखिसकेको थिएँ, तर आफैले गाएको आवाजमा गीत चाहिँ आएको थिएन।
थिएन।
म नेपाल विदेश लाग्नुभन्दा पहिला चाहिँ।
थोरै अब हामी दुइटाको कुरा गरौँ न है।
हजुर हजुर,
मलाई पनि म्यासेज आएको यहाँको यो पोडकास्ट चाहियो भनेर, नि यहाँलाई पनि म्यासेज गएको रञ्जितकोमा जा भनेर।
हो एकदम।
हो।
यो कस्तो संजोग रहेछ है।
मलाई पनि एकचोटि तपाईँ चाहिँ रञ्जित सरको पोडकास्टमा चाहिँ पुग्नुपर्छ है भनेर धेरै मलाई मन पराउने दर्शक, माया गर्नुहुने दर्शकज्यूहरूको मेसेज आएको थियो।
माया गर्ने।
सम्भवतः हजुरलाई नै आएको थियो होला सायद, भन्नुभएको थियो।
मलाई पनि आएको थियो।
हो,
कस्तो लाग्छ त्यो मेसेजहरू आइरहँदाखेरि?
एकदम खुसी लाग्छ त्यो यो भन्नु नै। अब दर्शकहरूले इभन यो हजुरको सो एकदम राम्रो भएरै त्यहाँ जा भन्नुभयो होला मलाई, हजुरको पनि शुभचिन्तकले गर्दा मलाई भन्नुभयो होला जस्तो पनि लाग्छ।
सो राम्रै मान्नु हुँदो रहेछ हामी दुवैजनालाई, यसरी बुझौँ।
एकदम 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 एकदम।
कहिले काहीँ हेर्नुहुन्थ्यो मेरो प्रोग्राम झुक्किएर?
अनि कहिलेकाहीँ होइन, मैले धेरै हेर्छु नि, कहाँ कहिलेकाहीँ होइन, एक धेरैको हेरेको छु मैले, फुल एपिसोड पनि हेर्छु। अब तपाईँको मैले भनिहालेँ, म पछिल्लो समय जापानबाट युरोप युके हुँदै आउँदा त्यो रिल्सहरूमा जहाँ पनि हजुरको त्यो पछि देखिरहन्थ्यो क्या, अरूले हेरेको पनि देखिरहन्थेँ, टिभीमा हेरेर सुनेको युकेतिर देखिरहन्थेँ। अनि त्यहीँ पनि भन्नुहुन्थ्यो तपाईँ यहाँ जानुभएको छैन है भन्नुहुन्थ्यो, मौका मिलेको छैन, अब पक्कै मिल्यो भने जान्छु भन्थेँ मैले।
रहर कहिलेकाहीँ बाध्यता हुँदो रहेछ। अब हजुरको बसाइ जापान, अब हामी यता कि माइक बोकेर आउनु पर्ने।
हो हो, समय नमिलेर समय अनुकूल भएन। अहिले यो अवसर मिल्यो, असाध्यै खुसी लाग्छ।
म पनि खुसी छु जे होस् यहाँ जतिको व्यक्तिसँग भेट्न पाउँदा। अनि गीत निकाल्दा कहिलेकाहीँ त हामीलाई पनि सम्झिनु।
हो, पछिल्लो समय त हजुरले मोडल पनि गर्नुभएको छ, कति राम्रो
सुरुवातमा झन् मेरो मोडलिङ हो नि।
है। पहिला चाहिँ मैले नहेरेको छु, हाम्रो दिपेन भाइहरूसँगको त भिडियोहरू सबै हेरेको थिएँ मैले
मेरो सुरुवाती क्षण मोडलिङबाट हो, पछाडि मिडियामा थोरै ध्यान।
है। तर यो माइकमा हजुर बोलेको, त्यो हजुरले क्वेसनहरू गरिरहेको कस्तो आनन्द सुनिरहेको जस्तो के, सुत्ने बेला त्यस्तो लाग्छ कि मलाई, आवाजै मिठो।
Thank you so much. अब यहाँहरूको अगाडि प्रशंसा त सायद अब यो एक्सेप्ट गर्नै पर्यो।
हजुर, एकदम राम्रो छ।
अब जापानको बसाइदेखि सुरु गरौँ, त्यसपछि बाल्यकाल सुरु गरौँ कि जापानको बसाइ सुरु गरौँ?
हस्, जसरी गरे पनि गरौँ।
ओके, जापानको बसाइ सुरु गरौँ, किनभने हामीले सुनेको, अब गएको त छैनौँ होइन।
हजुर,
जापान एकदम बिजी देश होइन, व्यस्त
एकदम एकदम बिजी, अनुशासित,
अनुशासित, अनि त्यहाँ चाहिँ इमोसन मरेको देश पनि भन्छन् फेरि धेरैले
त्यो पनि भन्छन्, तर मैले त्यस्तो पाउँदिनँ।
है। मैले मौका पाएँ कि एकचोटि काम गर्ने होइन, कुनै एउटा राम्रो प्रोजेक्टमा मौका पाएको थिएँ।
हजुर हजुर
अनि जापानिज टिम पनि आउनुभएको थियो, क्यामरामा उयो जो अहिले हामीसँग क्यामेरा छ ऊ पनि थियो मसँग।
हजुर हजुर
अनि पछि त बानी पऱ्यो, थाहा भयो होइन।
हजुर
फर्स्टचोटि के भयो भन्दाखेरि चाहिँ मेबी पोखरा गएको थियौँ हामी होइन, पोखरामा थियौँ अनि दिनभरि काम गऱ्यौँ क्या।
हजुर हजुर
अनि सुरुमा त मलाई विश्वास गर्न उहाँहरूले सक्नु भएन, यस्तोले पनि के डिरेक्सन गर्ला र भन्ने भयो।
हो हजुर हजुर
मैले जब प्रुफ गरेपछि उहाँहरूले चाहिँ तेरो काम राम्रो छ भनेर उहाँहरू निर्धक्क घुम्न थाल्नुभयो।
हजुर
अनि अब हाम्रो नेचर कस्तो छ, तपाईँ हामी नै जस्तै तपाईँलाई म मन पऱ्यो इक्जाम्पल, अनि हामी साँझ सँगै खाने बेला त तपाईँले अलिक धेरै कमाउनुहुन्छ, तपाईँले सबै पेमेन्ट गर्नुहुन्छ नि त, अथवा सँगै मगाउनुहुन्छ नि सबैलाई।
हजुर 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 हो हो
मैले पनि के सोचेँ, उनीहरू त अब इन्चार्ज हुन् होइन, प्रोग्राम इन्चार्ज हुन्, हाम्रोभन्दा स्यालेरी पनि धेरै, जापानबाट आएको होइन, सँगै मगाउला नि भनेको त आफूलाई उहाँहरू सुन्छु खाएर उठेर जानुभयो कि, अब हेरिरहेँ।
हो हो हो। होइन, त्यो त जापानमा हुँदैन त्यो चाहिँ। इभन घरकै फ्यामिली आयो भने पनि, जस्तै छोराछोरी, छोरा र बुहारी, बाबा र आमा आयो भने पनि बाबा र आमाको खाएको आमाले तिर्नुहुन्छ, छोरा बुहारीले खाएको बुहारीले तिर्नुहुन्छ, अझ लेडिजले बुढीले तिर्ने हुन्छ। त्यो त गो टुगेदर पे सेपरेट हो के भन्ने हुन्छ नि, त्यो जापानमा चाहिँ त्यो चाहिँ लागु नै छ। त्यो राम्रो पनि हो, एकदम राम्रो हो त्यो चाहिँ।
राम्रो पनि एक हिसाबले होइन, किन एकजनालाई त भार पार्ने होइन,
भएन हो, आफूले जे खान मन लाग्छ त्यो आफ्नै किसिमले अर्डर गरेर आफै खायो, बस्न सँगै बस्यो।
आफ्नो क्षमता अनुसार।
एकदम।
नाइस, त्यो पनि सही हो। सो जापानको यात्रा कस्तो थियो?
जापान त अब म काम गर्नकै लागि कामदारको रूपमै छिरेको हो। अहिले अझै पनि कामदारकै रूपमा छु एज अ। र छिरिरहँदा हिजोको दिनमा दुःख थियो जापानमा, दुःख छ, अहिले पनि छ। अब धेरै जानुभएको छ अहिले त अझ स्टुडेन्ट। म जाँदा लगभग 13-14 हजार हुनुहुन्थ्यो नेपाली, अहिले 2.5 लाख पुग्न लाग्नु भएको छ। त्यही हो, अब आफ्नै देशमा त आफ्नै बाबा आमाको अगाडि त हामीलाई राम्रो कुराहरू मिल्दैन। आफूले घरै पनि बिहान दाउरा घाँस नगरे, घाँस नकाटे, भैँसी नदुहे, भखरा नफाले आमा बाबाले त जाति मान्नुहुन्न भनौँ, इभन न घर बसेर यो त्यसै सुतेर खाछ भन्नुहुन्छ भने अर्काको देशमा पैसा कमाउन दुःख गर्न गइसकेको व्यक्तिलाई दुःख सुख हुन्छ भन्ने त भएन। अर्काको देशमा पसिना बगाउनै पर्छ, अब दुःख गर्नै पर्छ, दुःख नगरेसम्म त सुख कहाँ छ।
कतिको गाह्रो थियो सुरुवाती क्षणमा?
त्यो बेला गाह्रो थियो। म अब एज अ सानै उमेर 19 वर्ष पुगेर 20 लाउन लागेको थिएँ। अब एउटा कामदारको रूपमा, अझ इभन कुक भिजाको रूपमा गएको थिएँ। सुरुवाती दिनमा म भाषा नजान्ने, काम नजान्ने, अब आफ्नै नेपाली दाजुभाइसँगै काम गर्दा त्यहाँ उहाँबाट हेपाइ पनि सहन पर्ने, उहाँहरूको वचन पनि सहन पर्ने, त्यस्ता कुराहरू थिए। अब सङ्घर्ष गर्दै जाँदा सिक्दै पनि गइयो।
परदेशको भूमिमा नेपालीले नेपालीलाई हेप्छन्?
एकदम त्यो त हो।
हामीले बरु जापानिजबाट हेपिन पर्दैन कहिले। अझैसम्म म धेरै सङ्गतहरू गरेँ, हामीलाई एकदम उहाँहरूले सम्मान रेस्पेक्ट गर्नुहुन्छ, तर हामी नेपालीबाट नेपाली नै हेपिएको, नेपालीबाट नेपाली नै ठगिएको, इभन जापानमा मात्रै नभएर अन्य देशमा पनि पुग्दा मैले त्यो पाउँछु।
किन होला है? झन् माया गर्नुपर्ने होइन र आफ्नो देशको नयाँ मान्छे आएपछि त
खै अब त्यस्तो सबैले ठग्ने भन्ने नि हुँदैन, माया गर्ने नै हुनुहुन्छ, तर काहीँ न काहीँ लगेर फेरि नेपालीले नेपालीलाई नै फसाएको चाहिँ नेपाली नै हुन्छ कि।
फस्नुपर्छ नेपालीको कारणले।
म चाहिँ फस्याएको छैन, तर अरूको धेरैको अहिले इभन जापानमै त्यस्ता काण्डहरू आउँछन् होइन, अरू देशको नि हेरिन्छ, विदेशीले नेपालीलाई फसाएको भन्ने अलिक कमै पाइन्छ। त्यो अब हामी नेपालीहरू कनेक्सन नेपालीसँगै हुन्छ। अब केही नजाँदा विदेशमा गइसकेपछि केही नजान्देल नबुझ्देल हामीले नेपालीलाई नै सोध्नु पऱ्यो, नेपालीसँगै नजिक हुनु पऱ्यो, नेपालीबाटै केही कुरा लिनु पऱ्यो, तर त्यसैको फाइदा चाहिँ उठाएर पनि हो जस्तो लाग्छ।
भएर पनि हो कि? ओके।
नेपालीबाटै हो हामी धेरै चाहिँ पीडित भएको नेपालीहरू फेरि।
तपाईँले नै कुनै इन्टरभ्यूमा भन्नुभएको रहेछ, परदेशमा बस्ने नेपालीहरू अधिकांश टाइम रोएकै हुन्छन्।
हजुर, यस्तो छ। अब हामी परदेशमा सबैले रोएकै हुन्छ भन्दा अब अहिले परदेशबाट धेरैले हेर्नु पनि होला, माइन्ड पनि गर्नु, हामी त रोएका छैनौँ, कमाएका छौँ, रमाएका छौँ भन्ने। तर इभन हामी परदेशमा यो दुःखले, त्यहाँको कामले, त्यहाँको पसिनाले, त्यहाँको खटनले मात्रै रोँदैनौँ। हामीलाई परदेशमा धेरै नेपाली रोएको अहिले म केही देश घुम्ने अवसरहरू पनि पाएँ, त्यहाँ चाहिँ हाम्रो देशको चिन्ताले रुनु भएको छ। हामी परदेशमा त्यो सुखशैलमा, त्यो एउटा विकसित ठाउँमा त्यस्ता बाटाघाटा, त्यस्ता बिजुलीहरू, त्यस्ता भवनहरू होइन, अब इभन म जापानै बस्छु, कति भूकम्प जान्छ, त्यस्ता हल्का बिल्डिङहरूमा हामीलाई केही डरै छैन होइन। कति गर्मी हुन्छ सर र चिसो एसी, कति जाडो हुन्छ सर र तातो एसी होइन। समुद्र मुनिबाट, जमिन मुनिबाट ट्रेनहरू हिँडिरहेका छन्, कति नियम कानुन अनुशासन सफाइ छ। त्यस्तै हाम्रो देशमा कहिले होला होइन। अब हाम्रो देशमा त हामी आउँछौँ, उही धुलो छ, उही माटो छ, उही राजनीतिक किचलो छ, उही आन्दोलन छ, ढुङ्गा हान्ने हानाहान छ, कहिले घर जल्छन्, कहिले के हुन्छ, त्यही कुराले मान्छे रुँदो रहेछन् पछिल्लो समय मैले बुझेको। अनि त्यो सँगै आफू आफ्नो जन्मेको गाउँ, आफू जन्मेको घर, आफूलाई जन्म दिने बाबा आमा त जहाँ गएर पनि भुल्न सकिँदैन। अनि त्यस्तो मायाले रोइँदो रहेछ क्या, बढी पीडा हुँदो रहेछ।
सुरुवाती क्षणमा रुवाइयो तपाईँलाई,
धेरै रोछु नि म,
के कारण थियो
यही हो घर सम्झेरै हो रुन त, अब घर सम्झेर, देश सम्झेर, बाबा आमा सम्झेर।
है? भावुक बनाउँछ है,
एकदम एकदम यस्तो कुराले त भावुक गराउँछ।
गाह्रो बनाइहाल्छ नि होइन? आफ्नो जन्मभूमि छोड्नु परेको छ, परदेशको ठाउँमा छु, जिन्दगी नगरेको काम गर्नु परेको छ,
एकदम बाध्यता नि हो नि। अब हामी परदेशी विदेशीहरूको लाइफ हेर्दाखेरि उनीहरूले बच्चैदेखि त्यो बच्चालाई के बनाउने भनेर पढाउँदै पढाउँदै त्यही बनाएर छोड्छन्। अब हाम्रो बाध्यता छ, हामीले कहिले यो होला कि, कहिले गीत गाएर कलाकार हुम्ला कि, कहिले एजुकेसन लिएर पढेर टिचर हुम्ला कि, कहिले के हुम्ला कि, त हाम्रो कुनै एउटा उही छैन कि कहाँ गएर के हुने हो भन्ने भोलि हाम्रो एउटा के भन्छ लक्ष्य त निर्धारित छैन, लक्ष्य भए पनि निर्धारित छैन।
उयो छैन, निर्धारित चाहिँ छैन नि त।
अब कैयौँ अहिले डिग्री पास गरेका एकदम एजुकेटेड मान्छेहरू पनि देश छोडेर पलायन हुनुभएको छ भनेपछि ती कुराहरू त हाम्रो देशमा अझै व्यथिति छ नि।
अनि मेरै कुरा गरौँ न, म त एजुकेसनबाट मेजर म्याथ हो, यदि हो भने त म टिचर हुनुपर्ने हो नि त होइन?
एकदम एकदम एकदम
बाटो नपाएर भौतारेर यहाँ पुग्यो होइन?
एकदम खोज्दै खोज्दै हामी के बनिन्छ भन्ने थाहा छैन।
हो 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 हो, त्यही नै हो तपाईँले भनेको यथार्थ हो। अब देख्छौँ नि हामी, जस्तै अब परदेशमा जस्तै अब कहिलेकाहीँ त आफ्नो पीडाले नै रोइन्छ नि त, धेरैजना रुन्छन् पनि आफ्नो पीडाले।
होइन रोइन्छ। अब जस्तै कोरोनाको बेला यहाँ मेरो बुवा असाध्यै बिरामी हुनुहुन्थ्यो, एकदम लगभग हस्पिटलमै डाक्टरले अलिक बुवालाई साह्रै छ भनेको अवस्था थियो। त्यो बेलामा परदेशमा छु, अब उहाँ लकडाउन भइरहेछ, अब बुवा त्यति साह्रो बिरामी हुँदा नि म घर फर्केर आउनु पाइनँ। त्यो बेला हेर्नु कस्तो पीडा हुन्छ। हामी परदेशीको त यहीँ भएको भए त जसरी पनि गइन्थ्यो होला, अब अर्काको सास सम्झँदा पारी छौँ, अब वहीँ लकडाउन भएर घरभित्रै छौँ, यता घर बिरामी हुनुहुन्छ। त्यस्ता कुराहरू चाहिँ कहिले परदेशी नपरोस् भन्ने लाग्छ।
कहिलेकाहीँ पैसा भए पनि साथ नहुँदाखेरि चाहिँ गाह्रो हुन्छ है।
एकदम एकदम
अलिअलि त पैसा थियो होला नि त्यो बेला जे भए पनि होइन?
थियो, आउन जान त सकिने थियो नि। अब अहिले त म इभन वर्षमै दुईचोटि, अहिले यो वर्ष त म वर्षमै तिनचोटि आएँ, त्यो चाहिँ इभन बाबा आमाकै मायाले गर्दा।
तर त्यही त हो परदेशको बसाइ है।
एकदम पीडा लाग्छ यो सम्झिँदा।
सुरु सुरुमा भाँडा मस्काउने काम पनि गर्नुभयो अरे नि त
होइन माझियो परदेशमा, अहिले पनि माझ्छु भाँडा त।
है?
परदेशमा हामीलाई यहाँ चाहिँ छ्या यो भाँडा माझ्ने कस्तो भन्ने लाग्छ, तर सुरुमा म जाँदा बित्तिकै मलाई पनि त्यो लागेको थियो। जब हामी काममा त्यहाँको रहनसहनमा भिज्दै गयो भने सबैभन्दा सजिलो बिना टेन्सनको काम भनेकै भाँडा माझ्ने रहेछ।
है?
एकदम मजाले पन्जा लायो, मस्कायो, माझ्यो, कसैको टेन्सन छैन, केही छैन, मजाले त्यो सफा गरे पुग्यो। अब त्यो इभन हामीले अब अन्य काम गर्नु पर्यो त चारैतिर सोच्नु पऱ्यो नि त। इभन बाहिर वेटरको काम गर्नु पऱ्यो भने हामीले कस्टमरसँग राम्रो डिल गर्न सक्नु पऱ्यो, उहाँहरूको सबै कुरा हेर्न सक्नु पऱ्यो। बिना टेन्सनको काम भनेकै भाँडा माझ्ने। अहिले चाहिँ म त भाँडै कहिलेकाहीँ रेस्टुरेन्टमा काम गर्छु, अहिले पनि लन्चमा मैले 4-5 घन्टा 6 घन्टा त्यहाँ मलाई भाँडै माझ्न मजा लाग्छ।
है।
हो एकदम। तर हामीलाई सुन्दा सानो लाग्ने हो, विदेशमा धेरै साहुहरूले आफू भाँडा माझ्न कसेर बसेको देख्छु मैले, जापानमा पनि देख्छु।
सो छाती फुलाएर छाती खुलेर भन्न सकिन्छ म भाँडै मस्काउँछु भनेर, त्यसो कुनै पीडा छैन, कुनै काम सानो ठुलो होइन नि।
एकदम मस्काउँछु, हो कुनै छैन त्यो होइन।
तर नेपालमा किन सानो ठुलो बनाइन्छ कामलाई, के लाग्छ?
हाम्रो अलिकति त्यो बुझाइ नै कम होला जस्तो लाग्छ। म अब यहीँ पनि इभन कति रेस्टुरेन्टमा खाना खान जान्छु, अनि हामीले टेबलबाट आउनुहोस् न अर्डर लिन भनेर बोलाइन्छ, त्यो काउन्टरमा सायद त्यहीँको अब साहु साहुनी को हुनुहुन्छ होला, अनि त्यो वेटरभित्र बिचरा त्यहाँ काम गर्ने अथवा वेटरहरू भित्र बिजी भए पनि उहाँहरू आउनुहुन्न कि, रेस्पोन्सै गर्नुहुन्न। त्यो यो कस्टमर भनेको के हो भन्ने नै बुझ्नु भएको छैन कि जस्तो लाग्छ। त्यो फेरि त्यो फिल्डमा मात्रै होइन, अरू यो गीत सङ्गीतको फिल्डमा पनि लाग्छ, लागु हुन्छ कि। इभन स्टुडियोतिर गइन्छ, हामी त गीत यो सुनेपछि फेरि मलाई गाली पनि गर्नु होला, इभन मै पर्छु कि।
ए
हामी भनेको त त्यो स्टुडियोको लागि त कस्टमर हो नि त, हामीले त त्यहाँ त सबै स्टुडियो चार्ज होइन, मिक्सिङदेखि सबै कुराको पे गरेर गइएको हुन्छ।
कस्टमर
हामीलाई कस्टमर रूपमा हेर्नु पर्यो नि, तर त्यहाँ पनि हेरिन्न के। त को आयो को गयो के गरिरहेको छ, उसको सेड्युल के हो, सबै स्टुडियोलाई त नभनौँ, केही त्यस्तो पनि हुनुहुन्छ। त्यही भएर भोलि बिहान फेरि त्यो स्टुडियो नचल्दा कोही पनि आइँदैनन् भने फेरि उहीँ आफै फेरि लौ न हजुर भन्दै हिँडेको देखिन्छ। त्यो मान्छे आइरहँदाखेरि त्यो मान्छेलाई सम्मान गरेर रेस्पेक्ट गरेर आउने बाटोमा गराइराख्ने हो भने त त्यो त्यस्तो अवस्था आउँदैन नि त।
पक्कै पनि।
जापानमा हजुर मैले काम गर्छु, एकजना कस्टमर छिरियो भने भित्र किचनदेखि हलसम्म सबै काम गर्नेले त्यहाँको भाषामा इरासाइमासे भन्ने हुन्छ, welcome छ है भन्नै पर्छ सबैले। यहाँ जस्तै स्याल एउटा स्याल कराए सबै कराउँछन् भन्छन् नि, त्यस्तै एकजनाले जो हलको ढोकामा हुनुहुन्छ उहाँले इरासाइमासे भन्नुभयो भने त्यो welcome छ स्वागतम छ भन्नुभयो भने त्यो किचनदेखि किचनमा खराइ पनि हल्लाउँदै पनि उहाँले भन्नुपर्छ। कोही गेस्ट जानुभयो भने आरिगातो गोजाइमास भन्नु पऱ्यो बाहिरकोले, भनेपछि किचनसम्मै भन्नुपर्छ, धन्यवाद छ हजुरलाई फेरि पनि आइदिनु होला भन्ने त्यो रेस्पेक्ट हो नि त, सम्मान हो, सिस्टम हो।
एउटा सिस्टम हो, यो जरुरी छ, जरुरी छ। सो थोरै एकछिन अहिले जापानकै कुरा गरेको छु, त्यतितिर जोडियौँ ल। अब पछिल्लो समय तपाईँले भन्नुभयो नि तपाईँ जाँदा 12,000 13,000, अहिले 2 लाख प्लस 3 लाख हाराहारी होइन भनेपछि अहिले धेरैको चासोको विषय पनि छ जापान होइन, जान खोज्ने धेरैको रहर पनि हो।
हजुर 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 2.5 लाखै पुग्नु लाग्नुपर्छ। हजुर एकदम हजुर
अनि धेरैजना स्टुडेन्ट भिसामा गएर त्यहाँनिर वर्किङमा कन्भर्ट गरिरहनु भएको देख्छौँ हामी चाहिँ होइन।
हो
अधिकांश सुन्छु है, थाहा भएको छैन, सुनेको कुरा मात्र गर्ने हो अब हामीले त।
हजुर हजुर हजुर।
त्यहाँ जाने प्रायः सबै त न केही हदसम्म चाहिँ स्टुडेन्टहरू चाहिँ अलिकति डिप्रेसन एन्जाइटी पनि भइरहेको सुन्छौँ क्या अहिले नेपालीहरू।
त्यही छ। अब मैले त्यति धेरै गहिरेर बुझ्न त भएको छैन। पछिल्लो समय के छ भने अब यहाँबाट जापान भन्दा बित्तिकै केही कुरा नबुझिकन त्यहाँको जापानको विषयवस्तु के छ, अहिले अवस्था कस्तो छ नबुझिकन, अनि केही भाषाहरू नसिकिकन, अनि अब कसले लानुहुन्छ उहाँलाई 15-16 लाख 20 लाख ऋण खोजेर दिएर स्याट्ट जानुहुन्छ। अब जाँदा बित्तिकै त अर्काको देशमा भाषा मिलेन भने, त्यहाँको काम जानिएन भने त काम पाउने पनि हुँदैन। अब इभन धेरै त पढ्ने भिसामै गएको हुनुहुन्छ अहिले। इभन हामी त उद्देश्य त पढ्न हो नि त, यहाँको पैसा लगाएर पढ्न जाने हो, तर फेरि हाम्रो ठ्याक्कै उल्टो हुन्छ, हामी कमाउनै जाने हो। फेरि त्यहाँ लगभग 95% नेपाली त कमाउनै जाने भन्ने हुन्छ। गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ। उहाँहरू यत्रो ऋणको भार हुन्छ एकातिर, एकतिर परिवारको आशा अर्कै हुन्छ। जाँदा बित्तिकै अब त महिना मऱ्यो, 2 महिना गयो, 3 महिना गयो, अब त लाख पठाउँछ कि होइन, अब त्यो ल्याएको ऋणको पैसाको नि ब्याज आइसक्यो भन्ने हुन्छ। उता उस्तै कामै नमिलेको अवस्था हुन्छ। हुँदाखेरि मान्छे त्यो अब अलि कलिलै उमेरकाले त धेरै कुरा सोच्नुपर्ने, अलिकति अब एउटा सुसाइडहरूको पनि बढेको, केही डिप्रेसनहरू बढेको त्यो चाहिँ छ।
त्यो पनि सुनेको छु हो।
सम्भवतः अब त्यो चाहिँ धेरै कुरा बुझेरै जानु होला, सबै कुरा आफ्नो आफ्नो व्यवस्थापनको कुराहरू भन्छु। अब जति जाँदै हुनुहुन्छ, जति जानुभएको छ, गएकोले पनि आफ्नो हिम्मत चाहिँ हार्नु हुँदैन। जहाँ गयो भने सङ्घर्ष हो, एकैचोटि नमिले पनि बिस्तारै बिस्तारै हुँदै जाँदा 1-1.5 वर्षमा त आफू सेटल भइन्छ। त्यहाँको परिवेश, त्यहाँको वातावरण, त्यहाँको भाषा सबै कुरा बुझियो भने त केही न केही गरिहालिन्छ। त्यहाँ फेरि जान्ने मान्छेलाई, बुझ्ने मान्छेलाई, भाषा जान्नेलाई, केही टाठो बाठोलाई फेरि अवसरहरू धेरै छन् जापानमा।
अब सरी, अब यहाँ जतिको मान्छेलाई त्यो मैले अब सोध्ने प्रश्न उचित होला या नहोला, तर जापानको कन्टेक्समा सोधिहालेँ होइन, किनभने अब धेरैजनाले जापान जान खोज्नेले नि यो हेर्छन् नि त एक हिसाबले।
हजुर हजुर हजुर
अनुशासित देश होइन, अनि त्यहाँ राति नै हिँड्दाखेरि पनि निर्धक्क भएर छोरी मान्छे हिँड्न पाउँछन् अरे भनेर सुन्छु होइन।
एकदम एकदम त्यो त एकदम 100% हो।
त्यो अनुशासित देश है, त्यो अनुशासित देशमा कहिलेकाहीँ चाहिँ फेरि काण्ड चाहिँ नेपालका धेरै जापानबाटै आउँछ क्या, त्यो काण्डहरू चाहिँ किन आइरहेको हुन्छ त्यो चाहिँ
छोरी मान्छे नै हिँड्छन् राति बढी त्यहाँ। हजुर, त्यो यस्तो छ, अब भन्दा दुःख लाग्छ, अनुशासित देश हो। हामी चाहिँ जापानिजहरूबाट चाहिँ कहिले पनि हामी असुरक्षित छैनौँ, किनकि उनीहरूले हामीलाई त्यो जापानमा तपाईँको कोही मतलबै हुँदैन कसैको, आफ्नो आफ्नो वे हेर्ने हो, आफ्नो आफ्नो।
भएन।
इभन त्यहाँको राजनीति हेर्ने हो भने पनि अब जस्तै हाम्रो देशमा एउटा राजनीतिक दलले कतै कार्यक्रम गर्नु पर्ने भने कति लाख मान्छे उतारे रे, कति लाख ल्याउनु पर्ने रे, कति लाख भयो रे भन्ने हुन्छ नि। त्यहाँको नेताहरू चुनावको बेला हेर्नु, मैले कति त्यहाँ देख्छु कस्तो विराट लाग्छ क्या, त्यहाँको मन्त्री भइसकेका नेताहरूले एउटा गाडीको टपमा बसेर एक्लै भाषण गर्नुहुन्छ, त्यो सुन्ने मान्छे कोही नै हुन्न क्या। तिनीहरूलाई नि त मास त चाहिन्थ्यो होला नि त, तर उनले आफ्नो कुरा विचार राखिराखेको हुनुहुन्छ, सुन्ने मान्छे कोही नै हुन्न क्या। त्यस्तो देश हो त्यहाँ। जस्तै हिँड्न पनि लेडिजहरू मजाले राति अबेरसम्म, जस्तै इभन अहिले हाम्रै दिदीबहिनीहरू पनि राति 12, 1, 2 बजीसम्म काम गरेर आफ्नो घर आउनु जाने हुन्छ। अलिकति पछिल्लो समय उही मैले भने नि अब नेपाली दाजुभाइहरू केही अलिक उहाँबाट मात्रै अलिकति डर त्यस्तो भएको महसुस हुन्छ हामीलाई भन्नुहुन्छ क्या त्यहाँ दिदीबहिनीहरूले।
है, आफ्नै आफ्नै दाजुभाइबाट परदेशमा पनि दिदीबहिनीलाई गाह्रो छ।
अलि चाहिँ त्यस्तै धेरै नेपाली भाषामा जिस्काइदिने, जे पनि भनिदिने टाइपको, त्यो चाहिँ अलिक बढी दिदीबहिनीहरूबाटै सुन्छु कि मैले अहिले।
यो हाम्रो देशले संस्कार र संस्कृति सिकाउन सकेन
हो, त्यतिको देशमा पुग्दा पनि अब सिक्नु भएको छैन, सिक्न पर्ने हो।
होइन। अब सबैभन्दा भगवान् मान्ने देश फेरि हाम्रै होला होइन, धर्म मान्ने देश हामी नै हौँ होइन।
एकदम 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 हामी नै हो। हो
अनि सबैभन्दा मनकारी भएको देशमा पनि हामी नै पर्छौँ भन्छ फेरि हामीले भारत र हामीलाई भन्छन् होइन।
हो, एकदम एकदम मनकारी देश हो नि।
तर खोइ त
तर यहाँ हाम्रो मनकारी त भन्छौँ, तर हाम्रो देशमा त्यही मनकारीपनले बिग्रेको जस्तो लाग्छ।
संस्कारी चाहियो क्या अब।
संस्कारी चाहियो अनि कानुनी रूपले जे भन्छ त्यो खालको चाहियो क्या। हामीमा हाम्रो भन्दा नि राम्रो भन्दा पनि हाम्रो हेर्छौँ हामीले, आफन्तीहरू हेर्छौँ जे कुरा नि। त्यो मनकारीले गर्दाखेरि त हो आफन्ती, मेरो फलानुले, मेरो सालोले, मेरो यसले दुःख पायो बिचरा, त्यसलाई त्यहीँ हालिदिन पाए, उसको त्यहाँ योग्यता छ कि छैन तर त्यहाँ हालिदिनु पायो भन्ने हुन्छ। तर अब इभन म जापानै बसेको हुनाले त्यहाँ त्यस्तो केही कुरामै हुँदैन। जस्तै एउटा ठुलो ब्याङ्कमै जाऊँ न, ब्याङ्कमै त्यहाँभित्र आफ्नै छोरो कर्मचारी छ, आमा आएर बाहिर लाइनै बस्ने हो, त्यहाँ एउटा चिट झिक्ने एउटा मेसिन हुन्छ, त्यो झिक्यो, कसको पालो आउँछ, अटो कम्प्युटर बोलाउँछ, ठ्याक्क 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 आफ्नो। त्यो कसैले मेरो छोरा छ भित्र, म छिट्टै भित्र लड मलाई गरिदियो भन्ने नै हुँदैन।
17 वर्ष भयो जापान बसेको
ल भयो 17 वर्ष, 2008मा हो गएको,
भनेको जिन्दगीका भनौँ न ऊर्जाशील समय त जापानमै बित्यो।
बित्यो भनौँ।
के कुराले भावुक बनाउँछ कहिले काहीँ अहिले बनायो भने चाहिँ?
अहिले चाहिँ अब म अब गीत सङ्गीतमा पनि निरन्तर दिइरहेको छु पछिल्लो समय। अब म अब जापानमा भइरहँदा नेपालमा म एवं गीत सङ्गीतको माध्यमबाट हेर्दा नेपालमा ठुला ठुला मेला महोत्सवहरू हुन्छन्, मलाई कति मेसेजहरू आइरहेको हुन्छ, त्यहाँ पुग्न सक्दिनँ। मेरा गीतहरू चलिरहेका पनि छन् पछिल्लो 3-4 वर्षदेखि यता 4-5 वटा गीत राम्रै चले, ढुङ्गेधारा, वनमा खैर, नैना अनि बागलुङ बजार आउका मायालु, भजन गीतहरू, अब इभन अहिले बाटोभिरको गीतले राम्रै बजार लिएला जस्तो लागेको छ। त्यो बेलामा अब आफ्नै गाउँमा पनि गएर मैले इभन बागलुङमै गएर पनि मैले राम्रोसँग गीत गाउनु पाएको छैन, सबैले चिन्नुहुन्छ। बरु परदेशमा धेरै ठाउँ गएँ, जापानमा पनि मैले धेरै स्थानमा पुगेर गएको छु। त्यतिखेर एकदम पीडा हुन्छ परदेशबाट, यो गीत सङ्गीतको माध्यमबाट हेर्दा।
है त्यसले चाहिँ
फेरि अब अन्य पारिवारिक माध्यमबाट अघि मैले हेरेँ भने नि, यहाँ घर एकदम बिरामी भइरहँदाखेरि अब कहिलेकाहीँ त सपोर्ट गर्ने वल्तिर पल्तिर नभ्याउने पनि हुन्छ नि, त्यो बेला आफू भइएन भने त्यतिखेर मन एकदम के उडेर जाम कि गुडेर जाम कि भन्ने हुन्छ क्या। बाबा आमाहरू बुढेसकाल लगाइसक्यो, उहाँहरूलाई हेर्दाखेरि छट्ट यो छोडेरै जानुपर्छ कि भन्ने पनि लाग्छ। फेरि सबै कुरा सोच्यो, फेरि यो देशमा आएर हेऱ्यो, हेर्दाखेरि फेरि यहाँ 2-3 वर्ष बसियो भने त फेरि यहाँ उयो होला लाइफ, फेरि अर्को देश जान खोज्न पर्ने हो कि भन्ने पनि हुन्छ। अब त्यो त्यस्तै छ गाह्रो।
सो चटक्क छोडेर त आउन सकिन्न अब जापान यहाँको अवस्थाले गर्दा।
केही समयलाई चाहिँ छोडेर चाहिँ आउँदिनँ, तर अब वर्षैपछि चाहिँ आउँछु। म 7 महिना अगाडि आएको थिएँ, त्योभन्दा अगाडि फेरि लगभग 9-10 महिना अगाडि आएको थिएँ, 7 महिनाभन्दा अगाडि लगभग यो दुईचोटि आइसकेँ वर्षमा। अब सम्भवतः दसैँमा पनि आउँछु भन्ने छ मनमा।
अनि
बढी आउने जाने नै गर्ने, धेरै अब उ गरेर नै के छ र जिन्दगी। बाबा आमा हुनुहुन्छ, बाबा आमाको हेरचाह, बाबा आमालाई खुसी दिने भनेको जिउँदो छँदै हो, जिउँदो छँदैले हो भन्ने लाग्छ। त्यो भएको हुनाले पनि उहाँको मायाले पनि म आइरहन्छु जस्तो लाग्छ।
सो सबभन्दा परदेशमा पिरोल्ने चाहिँ यो चाडपर्वमा होला है एकदमै धेरै चाहिँ।
एकदम एकदम, त्यो त झन् चाडपर्वमा हामी जस्तै मैले केही वर्ष अगाडि एउटा गीत निकालेको थिएँ कि आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु भन्ने। यो यथार्थ पनि हो। जब अब यहाँको चाडपर्व र उहाँको चाडपर्व मिल्दैन। अब जस्तै जापानमा अङ्ग्रेजी नयाँ वर्षमा बिदा हुन्छ अनि यो गोल्डन विकहरूतिर बिदा हुन्छ। अब हाम्रो चाडपर्वमा त अब त्यो दिन अलिकति गेस्ट भएनन् भने जस्तै म रेस्टुरेन्ट लाइनमा काम भएको भएर अन्य ठाउँमा पनि त्यही हुन्छ। त्यहाँकोले त बिदा दिँदैन, बिदा हुँदैन, गेस्टहरू त्यही दिन बिजी भइदिने। अनि छिट्टै गएर टिका लाम्ला भनौँ, त्यही दिन झन् राति 12 बज्दिने, 11 बज्दिने। त्यो भएर मैले त्यो गीत त्यो बेला लेखेको थिएँ कि आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साथमा मेरो ड्युटी सुरु भन्ने। चाडपर्वमा त हामी धेरै पिरो लिनुपर्छ।
कस्तो मिठो लाइन है, आमा तिमीलाई सम्झेर रोएँ धुरो धुरो, 4 बजेको टाइममा ड्युटी भएछु
दसैँको शुभ साथमा मेरो ड्युटी सुरु।
दसैँको, कस्तो मिठो।
पाउन्न आमा एक कल फोन लाउन नि, पाइन आमा एक कल फोन लाउन नि, फोनैबाट आशीर्वाद माउन नि, आज रोएँ धुरु धुरु, आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साथमा मेरो ड्युटी सुरु।
यथार्थ हो, तर यथार्थ हो होइन, चल्नै पर्छ नि कहिलेकाहीँ।
त्यति चलेन तर यो यथार्थ म आफैले लय शब्द गरेको गीत हो।
यथार्थ कुरा। यहाँको शब्द सङ्गीत भिडियो गीतमा म खेल्न पाउँदिनँ अरे के
त्यो नि गरौँला, के छ र, गीत गरिरहन्छ होइन।
रमाइलो कुरा यतिकै।
त्यो नि गरौँला।
अनि त्यो समय र माहौल मिलेछ भने त आफै होला, आफ्नो ठाउँमा छ त्यो चाहिँ।
एकदम एकदम एकदम।
सो
अहिले त अब हजुर झन् हामीभन्दा फेमस हुनुहुन्छ मजाले।
त्यस्तो त होइन प्लिज,
कति माया तपाईँलाई कति गर्नुहुन्छ। हो, रियल्ली हो,
कारण तपाईँहरू नै हो, तपाईँहरूले राम्रो भनिदिनुहुन्छ नि, उहाँहरूले पनि राम्रो मान्नुहुन्छ क्या होइन।
एकदम एकदम हो हो
अनि तपाईँहरूले नै आइदिनुहुन्छ नि त मैले बोलाइरहँदाखेरि, अनि तपाईँहरूको कुराले गर्दा मलाई पनि माया पाउने हो।
एकदम हो,
विदेशी हुनु कसै नेपालीको रहर होइन, बाध्यता हो नि।
एकदम बाध्यतै हो, 100% बाध्यता हो। अब कोही घुम्न जानु त आफ्नो रहर होला होइन, तर कोही विदेशै गएर त्यो पनि त्यो के त्यो देशमा गएपछि म के गर्छु के भन्छु भन्ने नै थाहा नभने तरिकाले गइन्छ कि 100% नै जस्तो लाग्छ मलाई त, बाध्यतै हो। किनकि हाम्रो त एक किसिमको यो देश त स्वर्गै छ नि त, के कुरा कमी छ र? अनि यहाँको यो राजनीतिक यो व्यथितिले गर्दा त नबनेको नि।
फेरि अब हामी नेपालमा बसेर तपाईँहरूको फोटो हेर्छौँ होइन, तपाईँहरूले सोसियल मिडियामा हालेका फोटो स्टोरी हेर्छौँ, अनि हामीलाई लाग्छ ओइ जिन्दगी त यसको जस्तो पो हुनुपर्छ त, हो चिल्लो सहर छ, समुद्र छ, ठुला ठुला घर छ, कति खुसी छ देख्छौँ।
हो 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 हो।
त्यो देखे फोटोमा देखे
त्यो फोटोमा अब भित्रको पीडा फोटोमा देखिन्न, फोटोमा अब बाहिरको अनुहार हाँसेकै मात्र देखिने हो, तर भित्र पीडा त होइन। बाटो भिरको मलाई चिन्ता छ 50तिरको, त्यही त हो नि। अब त्यो हामी झन् विदेशमा हुनेले त मैले भनिहालेँ नि, अब देशको एउटा चिन्ता छँदैछ। अब हाम्रै देश विदेश त विकसित हुने नि त किन जानुपर्छ र, यो देशमा धेरै अनगिन्तीहरू बाटा छन् नि त। तर यहाँ अब धेरै कुराहरू यहीँ बसेर केही गर्छु भने पनि यहाँको ऊ नै छैन कि। अब हाम्रो 24 घन्टा लाइन कतिखेर जाने आउने ठेगान छैन, बाटाघाटाहरू त्यस्तै छन्। अब अहिलेसम्म पनि हाम्रो रात दिन त्यहाँ रेड लाइटहरू, लाइट क्रस गर्दाखेरि लाइटहरूको व्यवस्थाहरू छैन, ग्रिन लाइट रेड लाइट बल्ने भन्ने छैन।
प्रपर रूपमा हो हो हो।
अनि जसले अब भर्खरै म आउँदा पनि जसले जहाँ पाऊँ बाटो काटिराख्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति यिनी व्यवस्थापनहरू अझ होलै हुँदै जाला, भइरहेको छ हुन त सबै कुरा। अब देशलाई नराम्रो भनौँ, तैपनि मैले यस्ता देशको लागि थुप्रै गीतहरू पनि गाएको थिएँ, परदेशी गीतहरू। हरेक दिन नेपाली परदेशमा रुन्छ सम्झेर मेरो देश कहिले विकास हुन्छ। हामी परदेशमा हाम्रै देश सम्झेर रुने हो धेरै।
सो फोटोमा देखेर जति खुसी हुन्छ नि त्यो लेभल खुसी चाहिँ सायदै हुन्न है
हजुर, त्यो लेभलको खुसी त अब इभन देश छोडेर गइसके त भइँदैन, किनकि अब मलाई लाग्छ सबै परिवारै गएर बसेको चाहिँ कमै हुनुहुन्छ होला।
है।
अब इभन मैले अहिले युरोप युकेतिर हेरेँ, युकेतिर त अब घरै ल्याएर गार्डियनले ल्याएर परिवारै जाने छ, तर उहाँको आफू परिवार गर्ने बाबा आमा त छोडिनु भएको छ नेपालमा, अथवा आफन्तीहरू त छोडिनु भएको छ। यदि उहाँले त्यहीँ पूजाआजा गर्नुभयो भने त्यहीँको वरिपरिको समाज त आउँछ, तर आफ्नै सालो साली आफ्नै फुपू पुसाउ होइन, आफ्नो अन्य आफ्नै परिवारको नातागोतालाई त समेट्न सक्नुहुन्न नि त।
पक्कै पनि।
त्यहाँनिर उहाँलाई पनि चित्त दुख्दो रहेछ कि यहीँ गरियो व्रतबन्ध त यहीँ गरियो होइन, घर मैदो त यहीँ गरियो, तर हाम्रो यो मान्छे छुट्नुभयो होइन। त्यो विदेशमा नेपालमा भए त जसरी नबोलाइ नै आउनुहुन्थ्यो नि त, तर काहीँ न काहीँ हामीलाई विदेशमा स्वदेशमै भए जस्तो त कुनै हालतमा पनि हुँदैन।
कहिले यस्तो भएछ, टु बी अनेस्ट ल, झुट नले भन्नुपर्दा अब मै पनि के गर्छु, मेरो विदेशमा साथीहरू छ भने मलाई केही समस्या पऱ्यो भने फुत्तै म पैसा माग्छु क्या, मलाई यति हाल्दैन है भनेर होइन।
हजुर, हो
अनि उसले हालेन भने म रिसाउँछु, साला जस्तो कमाउँछ त्यस्तो नहालिदिने होइन।
एकदम
अनि हामी बुझ्दैनौँ नि त, त्यहाँ पनि पीडा होला, महिना पुगेपछि त्यहाँ तिर्नुपर्ने होला, घरमा खर्च पठाउनु पर्ने होला।
एकदम हो।
कहिले भन्छ पैसाको कारणले साथीसँग सम्बन्ध छुटेको नबिग्रिएको?
नजिकका मान्छेहरूसँग?
त्यस्तो चाहिँ भएको छैन, मेरो भएको छैन पैसाको कारणले त्यस्तो। म त अलि कमाइलै मनको छु, बरु धेरै ऋणमा आउनुहुन्छ भने धेरै दिन सक्दैन, बरु थोरै दिने 20,000 30,000 दिने, बरु मलाई नदिनु होला भन्ने टाइपको हो म फेरि।
है, म पनि नआउँ कि हातमा सुनै सुन रहेछ।
यो सुन चाहिँ यो यहाँ मैले शिवजी गणेश अलि मान्छु, यो बाबाले दिनुभएको, मेरो बाबाले।
ओके ओके
फेरि मेरो भाइ युकेमा छ, आफ्नै भाइलाई एक तोलाको, मलाई एक तोलाको।
ओके।
बाबाले त्यो मेरो बा फेरि इन्डियन आर्मी लाउरे पेन्सनर पनि हो, आफ्नै कमाइले बनाएर दिनुभएको। यो चाहिँ फेरि मेरो विवाहको हो, यो चाहिँ मेरो आमाले बनाइदिनु भएको, त्यो अरू त्यो लगाइरहेको छु कि मैले।
यता घडीभित्र पनि रहेछ त।
यो त अब नक्कली हो भन्न मिलेन।
होइन, यसो रमाइलो नि गरौँ भनेर सिरियसमा त धेरै भयो जस्तो लाग्यो।
सुन लाउनु धेरै सोकिङ त होइन, तर अहिले अब अलिअलि पैसा भएको बेलामा सुन किन्दा ठिक हुन्छ भन्ने पनि हुन्छ, भएको भएर यसो लागेको।
विवाह भएको कति भयो?
विवाह भएको नि 12-13 वर्ष भयो।
12-13 वर्ष। लभ म्यारेज एरेन्ज म्यारेज हो।
होइन, एरेन्ज म्यारेज। हजुर
विवाह भएको 12-13 वर्ष, तपाईँ जापान बस्नुभएको 17 वर्ष लगभग।
हजुर,
अहिले सँगै हुनुहुन्छ?
सँगै छौँ, जापानमै छिन्।
हजुर। सो त्यो लाइफ कस्तो हुँदैछ सँगै हुँदाखेरि आफ्नो जीवनसाथी?
त्यो त एकदम आनन्द छ नि, अब आफ्नो परिवार श्रीमतीसँगै सँगै हुन पाउँदा। अझ म त गीत सङ्गीतमा लागेको मान्छे, गीत सङ्गीत बुझिदिएर मलाई एकदम जहाँ जाँदा पनि सपोर्ट गर्ने, कहिले पनि कुनै कमेन्टै छैन क्या बुढीबाट त। सम्भवतः विदेशबाट श्रीमतीको साथ हुन्थेन भने गीत सङ्गीतमा यहाँसम्म आइन्थेन।
गाह्रो थियो
मैले 300भन्दा बढी गीत गरेको छु जापानबाट।
जापानबाट।
मेरो अडियोहरू अहिले अब इमेजको अडियोको जमाना आएको छ नि, मैले कलेक्सन गरेको, मैले 300को हाराहारी गरिसकेको छु, बढी नै गरेको छु अझ।
एउटा छोरा मान्छे सफल हुनको लागि सबैभन्दा ठुलो हात पछाडि एउटा छोरी मान्छेको पनि हुन्छ भन्छन्।
एकदम एकदम। मेरो दुईवटा दिदी भिनाजु पनि जापानै हुनुहुन्छ, उहाँहरूको पनि सपोर्ट छ। हामी चार भाइ नै सबै परदेशमै छौँ। घर बाबा आमाको त एकदम म मेरो गीत आयो भने नाच्ने गीत आयो भने नाचिदिइहाल्नुहुन्छ, रुने गीत आयो भने पहिल्यै रोइदिनुहुन्छ, त्यो त सपोर्ट छ। तर श्रीमतीको त झन् एकदम सपोर्ट।
के श्रीमती यहाँको लागि के हो? श्रीमती भन्ने शब्द के हो यहाँको लागि?
श्रीमती त अब एउटा दुःख सुखको साथी नै भइहाल्यो। कहिलेकाहीँ दुःख भइहाल्यो भने मेरो यस्तो भयो भनेर सुनाउनु पनि पाइयो, कहिले खुसी भयो भने पहिला चाहिँ यस्तो छ है मेरो भनेर पनि पाइयो। श्रीमती त के भन्ने मैले व्यक्तै गर्न सक्दिनँ। अब इभन श्रीमतीलाई खुसी राख्न सकियो भने जिन्दगी खुसी होइन, हरेक क्षणमा। श्रीमती मैले चाहिँ मेरो यो साङ्गीतिक करियरमा चाहिँ इभन मेरो सायद अहिले मेरो श्रीमती ऊ नभएर अरू अन्य कोही हुन्थ्यो भने म यहाँ यो स्थानमा हुन्थेन जस्तो लाग्छ मलाई अहिले
साङ्गीतिक यात्रामा यो ठाउँसम्म पुग्नको लागि सबैभन्दा ठुलो हात बाबा मम्मी परिवार सँगसँगै श्रीमतीको ठुलो हात छ।
एकदम। अझ हामी विदेशमा त सँगै भएको हुनाले पछिल्लो समय त श्रीमतीकै, बाबा आमाको त आशीर्वाद सधैँ छँदैछ।
छँदैछ।
मेरो छोराले गाइदिए हुन्थ्यो, हिट भइदिए हुन्थ्यो। इभन अघि भर्खरै पनि मलाई फोन गरेर मैले यो गीत हिजो रिलिज गरेर आएको हाम्रो बाटो भिरको भन्ने, अनि अहिले टिकटकतिर सबैतिर लगभग 50-60 सबै टुक्का गइरहेछ।
धेरै राम्रो छ हो।
आमाले पनि काँडा हेर्नुपर्छ, यो त आफै खेलेर गीतहरू त कस्तो चल्यो, त्यो भएर सबै गीत आफै आएर खेल्ने नाच्ने गर्नुपर्छ। अब विदेश कम बस्ने नेपालमा बढी आएर बस्ने भन्नु हो बाबा आमाले।
यस्तो कुरा चाहिँ
उहाँको इच्छा अहिले पछि समय के छ भने बाबा आमाकै छोरो नगइदिए हुन्थ्यो विदेश भन्ने छ। कतिको अब विदेश पठाउन लागि पर्नुहुन्छ विद्यार्थी त्यो समस्याले गर्दा। मेरो बाबा आमाको चाहिँ अहिले पछिल्लो समय त्यो छ। अलि अब बाबाको चाहिँ अलि उमेर पनि भयो, 77-78 वर्ष हुनुभयो, त्यो भएर अब साथमै भइदियो हुन्थ्यो भन्ने हुँदो रहेछ।
त्यो कुरा चाहिँ मन पिरोल छ है अब जसरी भन्नु पनि अब।
पिरल चाहिँ एकदम। मेरो त अब दुईवटा छोरीमध्ये एउटा सानो छोरी सानै ल्याएर यहाँ बाबा आमासँग छोडेँ। छोडेपछि यहाँ अब आमा बाबासँग हुर्किएपछि फेरि अब अहिले बाबा आमाले त्यो उसलाई लगेर जान्छु भन्ने कुरा गर्दा मात्रै रुनुहुन्छ। एउटा ठुलो छोरी चाहिँ जापान आएको, दुइटै जन्मिन जापानै जन्मेको हुन्। भिजा लाउन चाहिँ लैरहन्छु, उहाँको भिजा सकिँदा अहिले 5 वर्षको भिजा लाएर अस्ति बोकेर आएकी हुन्। गर्दाखेरि अब झन् छोरी पनि यता, बाबा आमा यता, अनि हामी उता हुँदा त अब त्यो त सँगै हुन पाएँ, सँगै भएर हिँड्न पाएँ भन्ने चाहिँ हुन्छ। अब के गर्ने, परिस्थिति यस्तै छ, बाध्यता।
अझ बुढेसकाल लागिसकेपछि चाहिँ कस्तो एउटा पिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ धेरै साथीहरू सुन्छु कि म गाउँमा जाँदाखेरि बाबा आमालाई हेर्थेँ ल एकचोटि, म यहाँ छु होइन, बिरामी भइरहनुहुन्छ, अनि अरू केही नभए पनि एकदमै गाह्रो भयो भने चाहिँ मलाई सबभन्दा अगाडि त भन्ला, मैले आमा बाबाको अनुहार पो देख्न पाउँदिनँ कि भन्ने पीडा लाग्छ जहिले भन्छ क्या।
हजुर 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 हजुर, एकदम
त्यो कुराले चाहिँ पिरोल छ।
एकदम एकदम हो एकदम। त्यो चाहिँ अब विदेशमा मैले भनिहालेँ नि, अब भनेको टाइममा कति ठाउँ कम्पनीमा काम गर्दा त ठ्याक्कै छुट्टी मिल्दै हिँड्नै मिल्दैन होइन। अब कति पीडाहरू हुन्छ, ऋण धन मिलाएकै मिलाउन नसकेको अवस्था हुन्छ, छोडेर आइहाल्न। त्यो गर्दा अब पीडा त अब कतिले त बाबाआमाको अनुहार देख्न नपाइकन फर्किन परेको, रुँदै रुँदै फर्केको मैले देखेको छु, धेरै पीडा छ।
त्यही त, अब हाम्रो सास को पहिलो यात्रा हो बाबा आमा, होइन?
एकदम
हाम्रो शिक्षाको पहिलो सिकाइ हो बाबा आमा, होइन?
एकदम।
तर त्यही बाबा आमाको सास जाने बेला आफू सँगै नहुँदा त्यो पैसाको के अर्थ होला र?
म त्यही भएर भन्छु जहिले पनि सकिन्छ बाबाआमालाई जिउँदो छन्दैले केही गर्नुपर्छ। बाबाआमालाई कति खुसी दिने हो, के के गर्ने हो, जिउँदो छन्दैले दिउँ। मरिसकेपछि त अब के के गर्ने, पूजापाठ गर्ने, कहाँ गएँ, गयाजी गएँ, काशी गएँ, मुक्तिनाथ गएँ, कहाँ गएँ, बाबाआमाको लागि के गरेँ भन्नुहुन्छ नि, त्यो गर्दा पनि भयो। तर अब त्यो मरिसकेपछि बाबाआमाले शान्ति पाउलान् भन्ने हिसाबले त्यो गर्नुहुन्छ नि, त्योभन्दा अगाडि जिउँदो छन्दैले बाबाआमाको लागि के गरौँ भन्छु म। अब कतिलाई त अब यति मन हुँदाहुँदै पनि बाध्यताले गर्न नसक्ने अवस्था हुन सक्ला, तर कति कति फेरि भ्याउँदै पनि अब 9-10 वर्ष घरै नफर्केको, सबै कुरा पुग्दा पनि फर्किने मेसो मिल्दा पनि होइन बाबा आमालाई हेलाइ गरेको पाउँछु, त्यो चाहिँ ठिक होइन भन्छु म।
यहाँलाई मैले आमा भन्ने शब्द के हो भनेर सोधेँ, के भन्नुहुन्छ?
आमा त संसार हो नि, आमा भनेको त सोच्नै सकिन्न कि त्यो के हो के हो। आमा भनेको त अब म इभन मलाई त अब म बाबासँग बरु म फोनमा छोटो बोल्छु, आमासँग त 2-3 घन्टै बोल्छु। त्यो दुःख सुख एउटा ट्युनिङ पनि मिलेर सेयर हुन्छ। आमा त व्यक्तै गर्न सकिन्न, हाम्रो त संसार हो आमा त।
बाबा
बाबा पनि त्यही हो, जति आमाले गर्नुहुन्छ बाबाले पनि त्यति गर्नुहुन्छ। जुन हामीलाई जहाँसम्म पुर्याउन, जुन बाबाको हिजोको सङ्घर्ष, हिजोका जुन दुःखका दिनहरू थिए होइन, छोराछोरीहरूलाई हुर्काउँदै पढाउँदै फेरि जहाँ जहाँ हामीलाई पुर्याउनु भयो, बाबाको फेरि छुट्टै सङ्घर्ष, छुट्टै मेहनत, छुट्टै माया त बाबाको हुन्छ नि।
अहिले त आफै पनि बाबा बनिसक्यो नि त, होइन?
हो एकदम,
अनि यो बेला फिल हुन्छ होला नि, होइन? जस्तै माया त आमाले धेरै गर्ने हो, होइन?
हो
तर त्यो माया दिनको लागि बाउको त्याग बेग्लै हुन्छ क्या फेरि, होइन?
एकदम। त्यो व्यक्त गर्न नसकेला, भन्न नसकेला, तर भित्र त कति हुन्छ हुन्छ नि।
फेरि अलिकति कठोर भन्छन् कि बाबालाई, किन?
अब छोरो मान्छे भइसकेपछि त्यही भने नि मैले, अब झ्यापै बाहिर रोइदिइहाल्न पनि मिल्दैन कतिपय कुरा होइन। अनि कतिपय कुराहरूमा मनभित्र छुट्टै छ, पीडा छ, माया छ होइन, भित्रभित्र मन रोइरहेको हुन्छ, तर आमाले जसरी बाबाले देखाउन मिल्दैन। त्यो भएर सम्भवतः बाबालाई कठोर भन्ने होला। इभन कोही छोराले अब आज बाबासँग गोजा 1000 पैसा छैन होइन, छोराले अथवा छोरीले माग्ले, आमाले चाहिँ बाबालाई माउ भन्न सहिलो भयो हाम्रो परिस्थिति क्या, नेपाली परिस्थिति।
त्यही नि हो हो हो।
तर बाबासँग नहुन सक्छ नि त त्यो बेला, त्यो कठोरै बनेर आज छैन म भन्न पऱ्यो बाबाले, तर छोराछोरीले नबुझिदिएपछि बाबा कठोर भन्ने पर्छ त्यो बेला, तर त्यो वास्तवमै नभएर नि त हुनसक्छ, बाबाको त्यो अवस्था रहन्छ बाबाको यथार्थ त्यो हुन्छ।
यथार्थ त्यो पनि हो, पक्कै पनि पक्कै पनि। अब विदेशी भूमिबाट गीत सङ्गीत गर्न कतिको गाह्रो छ?
सुरुवाती दिनमा त थुप्रै गाह्रो भयो विदेशीबाट। अब हाम्रो नेपालीको स्टुडियो छैन पहिलो कुरो, जापानिज स्टुडियोमा घन्टाको 10,000 तिरेर भ्याइ नभ्याइ अब प्लस थप्न पऱ्यो भने फेरि 1 घन्टा त थप्न पऱ्यो, 20,000 तिर्न पऱ्यो। अनि फेरि त्यहाँको रेकर्डिङ स्टाइल नमिल्ने, अब त्यहाँको रेकर्डिस्टले जापानिज रेकर्डिस्टले हाम्रो नेपाली ल्याङ्ग्वेज नबुझ्ने, नेपाली शब्द अनि कहाँनिर थेगो हो, कहाँनिर शब्द हो, कहाँनिर रिपिट गर्ने नबुझ्ने।
ल्याङ्ग्वेज नबुझ्न?
र पछिल्लो समय सुरुवात दिनमा धेरै मैले रेकर्ड गरेँ त्यस्तै दुःख भएर। अनि मैले त्यहाँ अलिकति आफै नेपालमा पनि गएको हुनाले केही नलेज थियो। अनि अहिले त जापानिजले बुझिसक्नुभयो, एउटै रेकर्डिङमा गर्छु मैले, सिबुयामा छ अहिले।
है?
अनि त्यसपछि मैले गरिसकेपछि धेरैलाई मैले ल रेकर्डिङ पनि गराएँ, म आफैले बुझेको भएर म आफै गएर टेकमा बसेर यहाँनिर रिपिट यहाँनिर ऊ भनेर धेरै साथीहरूले गर्नुभयो, मलाई thank you पनि भन्नुहुन्छ, अहिले माया गर्नुहुन्छ।
अहिले अघि नै भन्नु नि, सुरु सुरुमा जाँदाखेरि आफ्नै आफ्नै नेपालीबाट नेपाली खानु पर्थ्यो कहिलेकाहीँ भनेर, के कस्ता हेपाइहरू रहन्थ्यो?
हजुर, त्यो काममा चाहिँ अब त्यो स्वाभाविक पनि होला होइन, सुरुवाती दिनमा नसिक्दै गर्दा सिके हुन्थ्यो भने एउटा मायाले पनि हेपिएको होला जस्तो लाग्छ। कहिलेकाहीँ फेरि हामी परदेशमा आएछौँ कस्तो खालको होला भन्ने पनि हुन्थ्यो त्यो बेला। हुन त्यसलाई चाहिँ पोजिटिभ नै लिन्छु अहिले लिन त। सायद अब उहाँहरूले त्यतिखेरै अलिक हेपेर गाली गर्नुभएको थियो, सिक भन्नुभएको थियो र अहिले योसम्म आएको छु। मैले चाहिँ काम गर्दा मैले काम गर्ने साउजीहरूबाट चाहिँ कहिले नि त्यस्तो परेन। कहिलेकाहीँ चाहिँ कामै गर्ने पार्टनर अग्रज हुन्छ नि पहिलेदेखि गर्दा त्यहाँ काम गरिरहेको, उहाँहरूबाट चाहिँ केही हेपै खान परेको थियो। अब त्यसलाई अब अहिले त पोजिटिभ लिन्छु मैले। हजुर,
त्यो बेला चाहिँ कस्तो लाग्थ्यो त्यो बेला चाहिँ?
त्यो बेला अब केही जवाफ चाहिँ फर्काउँथेन मैले, मेरो स्वभावै त्यो छ। म कसैले मलाई अपमान गर्छ भने त्योसँग टाढिने, तर कहिले जवाब फर्काइन। पछि म अलिकति चल्दै गएर जापानमै म सोहरूमा अथवा फेस्टिभलहरूमा कहिले बाजा बजाउने, कहिले भजन गाउने, कहिले गीतै गाउन हिँड्दाखेरि फोटो खिचौँ न भन्दै नै आउनुहुन्थ्यो। पछि चाहिँ फेरि अर्को अर्को ठाउँमा काम हो हो आउनु भएको छ।
त्यो हेप्ने मान्छेहरू पनि ओ my God. त्यो सफलता चाहिँ त्यो होला।
हो
कस्तो लाग्छ त्यो अब यो सफलता विदेशी भूमिमा बसेर पनि गीत सङ्गीतलाई काम गरियो नि त, एउटा माया पाइयो नि त अहिले, सो आफूलाई लकी फिल हुन्छ?
हो एकदम एकदम एकदम। म अब परदेशमा बसेर अब अहिले अब कतिले परदेशी गायक पनि भन्नुहुन्छ, अब त्यो भएको हुनाले परदेशबाटै यहाँसम्म आउने त मैले सोचेकै होइन नि।
लगभग लगभग त्यही नै छ ट्याग।
म अब जापान छिर्दै गर्दाखेरि मेरा सबै सपना गीत सङ्गीतका ती जुनहरू सपना थिए तिनलाई थपक्कै यहाँको एउटा बाकसमै बन्द गरेर गए जस्तो हो। उहाँ कुन परिवेश होला के होला केही म थाहै थिएन, तर पनि उहाँ गएर यो माहौल क्रिएट गरेर अब अहिले कतिले सूर्य भाइ जापान आएपछि एउटा साङ्गीतिक माहौल पनि अर्कै बनाउने भन्नुहुन्छ कहिलेकाहीँ, खुसी लाग्छ। अब छोडिनँ मैले, निरन्तरता दिइराखेँ अनि गीतहरू पनि ब्याक टु ब्याक गरिराखेँ। अब मैले इभन पैसाको कुरा गर्ने हो भने मैले बाबालाई घर आमालाई पठाउनु नपर्ने त्यति, बाबाको पेन्सन राम्रै छ, अब ऋणहरू खासै थिएन। अनि उहाँ कमायो के गर्ने त अन्त गीत सङ्गीतै हालिहालेँ। अनि बुढीले पनि कहिले केही नभन्ने, अहिले पनि इभन केही होइन, मैले जति गीत गरेँ नि किन गरेको, कहाँ हो पैसा, कहाँ गयो, के गयो भन्दिनन् मलाई। इभन म कतै बाहिर हिँडिरहँदा पनि त्यो फोन गरेर टर्चर दिइराख्ने त केही छैन, एकदम त्यो एकदम खुसी लाग्छ मलाई।
ओके, अहिले
म इभन
के गर्नुहोस् उहाँ चाहिँ अहिले उहाँको चाहिँ के छ जब?
कामै गर्छु नि, म्याकडोनल्ड्समा काम गर्छु।
सो जस्तै अघि तपाईँले भन्नुभयो नि बाबाहरूको आफ्नो पेन्सन छँदै थियो होइन, Indian army.
हजुर, Indian आर्मीमा
okay, so सायद फ्यामिली ब्याकग्राउन्ड ठिकै त थियो होला नि, कि के हो?
ठिकै थियो हाम्रो त्यो बेला। गाउँमा छन्जेल खाना लाउनको दुःख थिएन, अब इभन हामीलाई कामको चाहिँ दुःख थियो कि। हाम्रो बुवा एक भाइ, फुपूहरू 7वटी फुपू, 6वटी बहिनी, एउटी दिदी। अनि हजुरबाले ऊ बेला यत्र 7-8 जना सन्तान भए, गरी खान्छन् होला जग्गाहरू त्यो अलि बढी जोड दिनुभएको रहेछ क्या। गर्दाखेरि फुपूहरू सबै जानुभयो, पछि बाबा एक्लै हुनुभयो, पछि खेतबारी टन्नै गयो गाउँमा। अनि गाउँमा लगभग हाम्रो गाउँमा एक घर एक लाउरे जस्तै हो क्या हाम्रो बागलुङको धम्जा मासघरमा। अब अहिले त गाउँ रित्तिएको छ, अस्ति गएर म हेरेको थिएँ, उराट लाग्दो भएको छ, कोही मान्छे नै हुनुहुन्न। त्यति त्यो जग्गा जमिन बढी भएपछि खेताला खोज्दा पाइँदैन, खेताला भनेको मान्छे काम गर्ने।
मान्छे हो।
अनि बाँझै राखौँ वरिपरि शत्रु हाँस्छन् भन्ने जस्तो गाउँमा त्यो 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 बेला त्यो भान हुन्थ्यो। र त हामीले गर्नु पर्थ्यो। मैले दाउरा घाँस, खेत खन्ने, बारी खन्ने, उकाली ओह्राली धेरै गरेको छु गाउँमा।
अनि त्यो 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 लाइफ किन छोडेर तपाईँले जापान जानु पर्यो? त्यहाँ रमाइलो थियो त, अब फ्यामिली राम्रै थियो, घाँस दाउरा गरेर गीत सङ्गीत गाएर पुगिरहेको थियो त।
त्यो बेला त गीत सङ्गीत यहाँ थिइनँ होइन, नभए नि अब एक किसिमको अब त्यो अब आफ्नो यस्तो चाहिँ बेलाले पनि गर्दो रहेछ।
तर गीत सङ्गीतमा त लाग्न खोज्नुभएको थियो नि त।
अब अलिकति उमेर हुँदै गयो भने सधैँभरि अब गाउँमै गाउँ दास गरेर त एउटा खाना लाउन रमाइलो गर्न लाउन खाना त बाबाकै उसले पनि पुगेको थियो, हामीलाई कहिले पनि अभाव दिनु भएन होइन, भन्ने कुरा ल्याइदिनुहुन्थ्यो। अब हामीले गाउँमा सोलर पनि उ बेला जमानै लगेर हालेका थियौँ। गाउँमा बिजुली न 2055 सालमा सोलर ल्याउनु भएको थियो कि बाबाले सोलर पावरबाट। अनि गाउँमा हामीलाई भलिबल ती क्यारेमेटहरू सब सानैमा लगेर गरिदिनु भएको थियो। त्यो भइसकेपछि अब अलि उमेर गर्दै जाँदाखेरि सधैँभरि बाबालाई पैसा ल्याउनु न भन्न नि अड हुँदो रहेछ क्या। तर अब आफैले आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने बाटोहरू खोज्दै जाँदा फेरि मेरो आफ्नै सामा साना बा पहिले जापान जानुभएको थियो। अनि म एसएलसी पास बागलुङबाट गरेपछि पढ्नलाई चितवन आएँ सामा सानो भएकोमा। अहिले यहीँ काठमाडौँको हुनुहुन्छ, जापानबाट छोडेर त आउनु भएको छ नि, तर उहाँको कार्डहरू सब ल्याएर आउनु भएको छ, जाम जानी गर्नुहुन्छ। उहाँहरूले गर्दा पनि अब यतै आयो नि त भनेपछि अनि ल के छ र अब यहाँ नि गीत सङ्गीतको भविष्य नि त्यस्तै हो होइन, जाम्न त के भनेर त्यो अघि नै मैले भनिसकेँ नि, हाम्राहरू गर्दै जाने हो चारवटा बाटामा कता हिँडेर के हुन्छ भने थाहा हुन्न भने जस्तै परेको। जापान सुट्ट गइहालेँ, यता गीत दोहोरी साँझमा काम गर्थेँ, एफएमहरूमा मादल हार्मोनियम बजाउने काम पनि गर्थेँ।
ओके,
त्यो बेला छिर्ने अवसर मिल्यो। सम्भवतः फेरि म यहीँ बसेर गीत सङ्गीतमै सङ्घर्ष गरेँ भए यो स्थानसम्म आउने पनि थिइनँ होला जस्तो लाग्छ।
एक हिसाबले त्यो पनि हो।
अहिले हुन त म टप लेभलमा कहीँ छु जस्तो लाग्दैन, तैपनि जतिले चिन्नुहुन्छ नि त्यो स्थान पनि बन्ने थिएन होला, किनकि यहीँ बसेर स्ट्रगल गर्न अझ गाह्रो छ क्या। यो अब हजुरले आफै बुझ्नु भएको छ मैले भन्दा, यहीँ पनि खुट्टा तानातान छ, यहीँ पनि एकले अर्कालाई खोच्याउने छ, सपोर्ट गर्ने भन्दा त्यो देखिन्छ कि भित्रमा। म इमान्दार तरिकाले जापानमा गएँ, खुरुखुरु काम पनि गरेँ, गीतहरू पनि गाएँ, उहीँबाट कहिले एयरपोर्टका गीत, सिमानाका गीतहरू, मौलिक गाउँका सालैजो भजनहरू, पञ्चेबाजाहरू गाएँ, तिजका गीतहरू थुप्रै गाएँ। त्यसले गर्दा अब पछिल्लो समय परदेशबाटै यो पनि छ है भन्ने हिसाबले छुट्टै हिसाबले मलाई हेर्नु भएको छ कि जस्तो पनि लाग्छ।
अब उमेर गर्दै गयो बढ्दै गएपछि चाहिँ बालापनका स्कुलका साथीहरू छुट्टिँदै जान्छ।
हजुर एकदम एकदम आउँछ नि, एकदम।
कतिको याद आउँछ ती साथीहरू अहिले?
अहिले अब गाउँमा जाँदा इभन मैले मेरो बानी के छ भने सकेसम्म गाउँ आएपछि सबैलाई भेट्नुपर्छ भन्ने खालको छ भ्याएसम्म। अब इभन को को गाउँका आफन्तीहरू, अग्रज व्यक्तित्वहरू को को बिरामी हुनुहुन्छ, कोहीलाई पोखरा पनि पुगेर भेटेँ, कोहीलाई गाउँमै भेटेँ। अब गाउँमा त बालाबानका साथीहरू त कोही नै हुनुहुन्न अहिले त, जेरै जस्तो छ कि बुढाबुढी मात्रै हुनुहुन्छ, आमा बुवाहरू मात्र हुनुहुन्छ। त्यो गर्दा अब गाउँको स्थिति बेग्लै छ, उराठै लाग्दछ।
म चाहिँ कहिलेकाहीँ एक्लै घरमा भयो भने अनि अलि निराश भयो भने चाहिँ म बालबालको साथीहरू सम्झिन्छु नि, अझ भावुक हुन्छु क्या म चाहिँ। त्यस्तो हुन्छ कहिले?
हो एकदम, मेरो नि एकदम हुन्छ। उहिलेमा गाउँमा हामीले घाँस दाउरा गर्दा अनि हुद्दा हुद्दा लाउने अर्म पर्म गर्ने हुन्थ्यो। ती साथीहरू त अब कोही नि सबै विदेशतिर हुनुहुन्छ, कोही कोही कता कोही कता आफ्नै उसमा। अहिले चाहिँ केही साथीहरूलाई म अस्ति जापानबाट पोर्चुगल कार्यक्रममा जाँदा त्यही बालबानका साथीहरूसँगै हुद्दा लाएर खेलेका साथीहरूलाई उहाँ भेटेको थिएँ, छुट्टै खुसी लागेको थियो, आउनुभएको थियो। कोही एक दुईजना उहीँ जापानमा पनि हुनुहुन्छ, अब कोही कहाँ हुनुहुन्छ, अब कोही त कहाँ हुनुहुन्छ थाहै छैन, कन्ट्याक्ट छैन। एकदम
तर बाल्यकाल लास्ट रमाइलो थियो है जे भए।
एकदम बाल्यकाल त अब त्यो बेलामा केही चिन्ता हुन्थेन के अरे, सबै कुरो सोच्ने हुन्थेन। भोलि मेरो विवाह होला, घर होला, बच्चा बच्ची होलान्, केही प्लानै हुन्न नि त। आनन्द काम अलिअलि जाने काम गऱ्यो, खायो खेल्यो हिँड्यो नै हुन्थ्यो र पो आनन्द थियो। सबै कुरा जब आफूमा पर्छ, सोच्दै गइन्छ, बुझ्दै गइन्छ, धेरै कुराले पिरल्ने त्यही त हो।
यो समय बढ्दै गएपछि, एज बढ्दै गएपछि जब जिम्मेवारी थपिँदै जान्छ नि, त्यसपछि धेरै चिजदेखि टाढा भइँदै गयो रहेछ है, पर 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 हुँदो पर्दो रहेछ,
हजुर एकदम एकदम हो हो हो। समयले घेर्दै गयो, सबै परिस्थितिले बाध्यताले घेर्दै गयो भने अटो टाढै हुनुपर्ने स्थिति हुन्छ।
नचाहँदा नचाहँदै पनि क्या।
नचाहँदा जस्तै अब आफू एक्लै हुँदा र अहिले अब दुईवटा छोरी र श्रीमती हुँदाको मान्छे फरकै भइन्छ क्या जसरी नि।
ओ ओ ओ सो अहिले लास्ट टाइम भर्खर जुन अघि कुरा भयो नि हाम्रो, एउटा लाइन चाहिँ मलाई एकदम मन परेको थियो, त्यो कति उमेर कति कटिसक्यो भन्ने के थियो एउटा लाइन?
हजुर सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसक्यो, उमेर पनि सकिसक्यो बाटो भिराको।
एक लाइन सुनौँ न आवाजमा, यहाँकै आवाजमा आइसक्नु भएपछि। अब हामी अन्तिमतिर छौँ,
सुनौ अलि स्वर बसिहाल्यो।
प्लिज। ओके,
सफल हुन्छु भन्दा भन्दै चारले शून्य थपिसक्यो, उमेर पनि सकिसक्यो बाटो भिराको, ओ बाटो भिराको, मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको।
कसरी सोचायो यो गीतको चाहिँ?
यस्तो भयो, यो गीत चाहिँ मेरो प्रिय मित्र गीतकार शिव अखेली सर जो पोर्चुगलमा हुनुहुन्छ, उहाँसँग मैले थुप्रै गीत गाएको छु। इभन मैले गाएका 70-80% गीतहरू उहाँले लेख्नु भएको छ। अनि अहिले म जापानबाट पोर्चुगलको एउटा कार्यक्रममा पुगेको थिएँ योभन्दा 1.5-2 महिना अगाडि। सर पनि पोर्चुगलमै हुनुहुन्छ। त्यो बेलामा उहाँले उहाँ सुनाउनु भयो, उहाँको शब्द सङ्गीत यो चाहिँ। अनि सर यो गीत चाहिँ मैले गाउनुपर्छ है भनेर मैले टुर नेपाल गएर भिडियो गरेर आफै फाल्छु भनेर मैले त्यसपछि त्यता युके हुँदै आएर अनि यो गीत गरेर फालेको। उहाँले चाहिँ एकदम यो मात्रै होइन, पहिला भिर्नी झोलामान, मेरो नैना रेशम, ढुङ्गे धारा थुप्रै गीतहरू उहाँले लेखेका करोड कलम पनि छन्। शिव अखिल सरको शब्द अहिले सबलाई जस्तै भएको छ कि हो। बाटो भिराको मलाई चिन्ता छ 50तिरको। हामीलाई अब इभन हामीले गीत गरिरहन्छ, गीतको भ्युज गएन भने टेन्सन हुन्छ कि, त्यो 50तिरको टेन्सन। कतिले चाहिँ यो उमेर 50तिरको टेन्सन भन्नुभएको रहेछ भनेर पनि बुझ्नु भएको छ। यो उमेर 50तिरको नभएर यो हामीलाई यो चारैतिरको भनिन्छ नि, चारैतिरको 50तिरको, यता पनि पुग्दैन उता पनि हुन्न, यो गरे पनि हुन्न, विदेश जान्छु भन्दै पनि हुन्न, कतै गर्दै पनि हुन्न, उता गाउँतिर त्यस्तै छ, बाबा आमाहरू त्यस्तै छ होइन, त्यो भन्ने खालको सबै तनाव जोडेर 50तिरको तनाव छ, टेन्सन छ भनेको।
आफै खेल्ने सोच कसरी आयो?
यसो छ, मैले पछिल्लो समय आफै खेल्नुपर्छ भने त मलाई इभन मेरो बाबा आमाले नै हो। अब मैले गाएको गीत आयो भनेर घरमा बाबाले ठुलो टिभी राख्नु भएको छ कि अहिले, पोहोर साल भाइले युकेबाट भाइ बुहारी छुट्टी आउँदा ठुलो टिभी जोडिदिनु भएको रहेछ कि बाबाले, मजाले सुतेर हेर्नु होला भनेर। अनि मेरो गीत आयो भनेर हेर्नुहुँदो रहेछ। अनि त्यहाँ हेर्दाखेरि म काहीँ छैन, आवाज त चिन्नुहुन्छ। त्यो भएर आफ्नो गीतमा आफू भएसम्म आफै खेल्ने हो, जानी नजानी जस्तो भयो नि। त्यो भएर अघि पनि बिहानै फोन गरेर यो गीत म टिकटकैभरि भयो, जतै खोलो त्यहीँ आउँछ भन्नुभएको थियो। तर बाबा आमाको पनि एउटा प्रेरणा हो यसमा, आफै आफै खेल्नुपर्छ, गाउने मान्छे नाच्न पनि सक्छ भन्नुहुन्छ बुवाले चाहिँ अलिअलि।
Nice nice.
त्यो भएर मैले हो पनि जस्तो पनि लाएर नि आफै कसेको।
अब हामी अन्तिमतिर छौँ, एक घन्टाको यो बसाइ कति चाँडो सकियो जस्तो लागेको छ।
हजुर एकदम एकदम
यो छोटो मिठो भेट भयो, हामी फेरि भेट्ने एउटा बाचा।
एकदम
अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ एक्लै होइन, परिवारको कुनै सदस्य चाहिन्छ मलाई।
हस् हस् एकदम हस् हस् हस्।
अब भनौँ न, फेरि जाँदै हुनुहुन्छ, यो देश छोड्दा कस्तो लाग्छ अब?
नेक्स्टचोटि आउँदा म मेरो छोरीलाई लिएर आउँछु। मेरो सानो छोरी पनि अब लगभग 7 वर्षको भएन, अहिले एउटा गीतमा प्यारी छोरी तिमी भन्ने गीतमा मसँग अभिनय पनि गरेकी छिन्, टाठी छन्, उनलाई लिएर आउँछु म एकदम।
प्लिज प्लिज प्लिज। जतिचोटि अब नेपाल आएर फेरि छोड्नुपर्छ नि, विदेश उड्नुपर्छ, जब त्यो प्लेन चढेर जब उड्दै गर्दाखेरि मनमा के कुराहरू खेल्छ?
हजुर हजुर हजुर।
अब यस्तो छ, उठ्दै गर्दा त अनेक कुराहरू खेल्छन्, अब व्यक्तै गर्न सकिन्न सबै कुराहरू। अब यो हामी सधैँभरि यहीँ बसेर अहिले आइरहँदा केही कुराले म सधैँभरि यहीँ बसेर यो जुन बजार छ नि आफ्नो गीत सङ्गीतको बजारलाई अलि व्यवस्थापन गर्न पाएँ, अझै सबै कुरा यहीँ बसेर मेरा गीतहरू आइरहँदा मै आफै खेल्न पाएँ। जस्तै हामी इभन हामीले जापानबाट कसैलाई काम अराउनु र आफै बसेर त्यहाँ खटेर गर्नुमा त्यो हरेक कुराको क्वालिटी फरक हुँदो रहेछ क्या। जस्तै मैले गराएको गीतमा एउटा मेरो भिजन युज हुन्छ नि त, जस्तै अडियो भनौँ, भिडियो भनौँ, एडिटिङमा सबै कुरामा, एरेन्जमा सबै आफू बस्न पाए आफ्नोपन पनि मिसिँदो रहेछ। अब परदेशबाट यसो भनौँ, अब यसो भन्दा बुझाइ अर्को हुनसक्छ, त्यो भएर हरेक कुरा सम्झिँदा यहीँ बसिरहन पाएँ भन्ने त हुन्छ। फेरि सबै कुरा सोच्यो, फेरि अब नगई पनि भएन। अब अहिले नगई नहुने बाध्यता त होइन, तैपनि अब सबै कुरा पछिसम्मलाई सोच्ने भने फेरि यहीँ बसिराखेर नि त फेरि केही छैन भन्ने पनि हुन्छ।
यो हामी त अब सिङ्गरहरू त गुनगुनाइराख्ने बानी होइन, लाइक जस्तै अहिले अब आफ्नो गीत चलिरहेछ, आफ्नो गीतमा आफ्नो माइन्डमा आफ्नो गीत त आउँछ नि त।
हजुर हजुर।
अब जापान पुगेपछि त्यो जब भाँडै मस्काउँदाखेरि पनि त्यो गुनगुनाउने बानी छ कि छैन?
नै गुनगुनाउँदैन, अब त्यो गाउँ गुनगुनाउँदै मिल्दैन काममा चाहिँ, पहिलो कुरो।
ए
दोस्रो कुरो फेरि कस्तो लाग्छ भने जापानमा हामी कोठामा पनि मजाले हार्मोनियम बजाएर साह्रो गाउन मिल्दैन, त्यहाँ डिस्टर्ब भनेको गर्न मिलेन, अर्को कोठाकाले कम्प्लेन गरिदिइहाल्नुहुन्छ। त्यो भएको हुनाले म आफै पछिल्लो समय कहिलेकाहीँ लाग्छ कि अब त्यस्तो देशमा हामी मजाले खुलेर गाउन पनि पाइँदैन। कहिलेकाहीँ गाउने भनेको अन्डरग्राउन्ड कोही होटलमा कहीँ गइयो अथवा पार्कतिर गइयो भने मजाले गाउने हो। तैपनि यहाँ स्थानमा आउन सफल बनेको छु, यहाँसम्म आएको छु, तातो गर्दैछु भन्ने त्यो विषयमा पनि कहिलेकाहीँ खुसी लाग्छ
सबभन्दा ठुलो साथ त दर्शकको पनि त होला नि है?
एकदम। मलाई त पहिलो माया त अब जापानै बस्नुहुने दर्शक श्रोता, जसले हिजोका दिनमा म केही नचल्दा म टेबलमा बसेर मादल मात्रै बजाएर गीत गाउँदा पनि मलाई बोलाउने, केही माया स्वरूप पारिश्रमिक दिने, सूर्य भाइमा केही छ है तपाईँले एल्बम गर्नुपर्छ, एकचोटि संसार घुम्नुपर्छ, हामीले चाहिँ जापान सूर्य उदाउँदाको देशबाट उदाएको सूर्य भन्न पाऊँ भनेर आशीर्वाद दिने। म इभन जहाँ जहाँ काम गरेँ त्यहाँ त्यहाँ काम गर्ने, म नेपाली दाईहरूकै रेस्टुरेन्टमा काम गरेँ, उहाँहरूले पनि मलाई कहिले पनि त्यो एउटा अर्कै दृष्टिले हेर्नु भएन, जहिले पनि भाइ अगाडि जानुपर्छ, भाइको कहीँ कार्यक्रम पर्छ भने हामी बिदा मिलाउँछौँ भन्ने त्यो चाहिँ रह्यो। त्यो भएर विशेष स्पेसल्ली जापानमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको माया आशीर्वाद सुरुमा पाएँ। त्यसपछि मैले अब गीतहरू पनि गर्नुपर्छ भन्ने हिसाबले पछिल्लो समय मौलिक गीतहरू गरिरहेँ। कहिले पनि मैले एउटा कन्ट्रोभर्सी नै आउने, कसैको गाली खाने त्यस्तो गीतै गरेको छैन, गर्न पनि नपरोस् भन्छु। कहिले एयरपोर्ट काण्ड भन्ने एयरपोर्टको गीत गरेँ, कहिले नेपालको सिमानाको गीत पनि गाएको छु, दादागिरी छोड भारत भन्ने, अनि गाउँका भजनहरू, बाजाहरू होइन, अनि सालैजहरू रतेउली पनि गाएको छु। त्यसले गर्दा
ठिकै छ, हामी चर्चामा आउनलाई इमान गुमाउनु जरुरी छैन।
छैन। अब जस्तै कुनै हामीले मौलिकतापन छोडेन भने भर्खरै चर्चा नहोला, तर त्यो निरन्तर भइरहन्छ।
त जज गर्नेले गर्छ नि त होइन? मैले पनि तपाईँलाई
इभन मैले एउटा गीत गाएको थिएँ, बागलुङ बजार आएको मायालु, जुनी काट्ने तिमीले र मैले छोडिदियो कुरा गाउँको मायालु भन्ने, हाम्रै उहीँको टोनमा, बागलुङीको आइचका गइचका त्यही बोलीले मनचोरी लैचका, यस्तो खालको। त्यो चाहिँ मैले बजारमा ल्याएको कति 2-3 वर्षसम्म खासै थिएन, अहिले त 6-7 वर्ष भयो। अहिले जहाँ गयो पहिले त्यो गीत गाउनुहोस् भन्नुहुन्छ। त्यो एउटा मौलिक बोकेको गीत थियो र सबैलाई मन परेको छ। मैले जहाँ गएँ त्यो बागलुङ बजार आएको मायालु गाएर नचाउँछु भनेपछि हामीले मौलिक खालको टिपिकल गीतहरू गायौँ भने, सबैलाई पच्ने गीत गायौँ भने पछिसम्म नि हुँदो रहेछ भन्ने लाग्छ।
पक्कै पनि। त्यो त मैले भन्नु अघि नै त हजुर आउँदै हुनुहुन्छ भन्दा धेरैले चाहिँ राम्रो सिङ्गर हो होइन, संस्कारी सिङ्गर, त्यो एउटा सफलताको एउटा मापन पनि त हो नि होइन?
हजुर हजुर, ए एकदम एकदम एकदम
होला नि कति सिङ्गरको करोड क्लब पुगेको होला नि, कतिले मुख खुम्च्याउँछन् कि बोलाउँदाखेरि किन बोलाइस् भन्छन्, त्यो सुन्नु न त यो ठिक हो नि।
छन्, हो हो, एकदम एकदम। म मेरो नि हजुरकै जस्तो भ्यू हो, एकचोटि चर्चा भएर हुन छैन, बिस्तारै गरिरहन पाऊँ, निरन्तर दिइरहन पाऊँ। जतिले माया गर्नु भएको छ, चिन्नेले असाध्यै माया गर्नुहुन्छ, नचिन्नेले नचिन्न पनि पाइयो, त्यही लाग्छ।
पाइयो पाइयो।
म हरेक अहिलेसम्म म जहाँ पनि कार्यक्रममा म रिपिटेड छु कि, रिपिट एकचोटि गयो भने मलाई त्यहीँ दुईचोटि तिनचोटि बोलाइरहनुहुन्छ, किनकि त्यो त्यहाँ गएपछि मेरो प्रस्तुतिले होला, मेरो अनुशासनले होला, मेरो व्यक्तित्वले पनि होला जस्तो लाग्छ।
त्यो त म
नगएको ठाउँ गएको छैन, देख्नु भएको छैन, गएको ठाउँमा रिपिट हुनु भनेको पक्कै मलाई राम्रै ठानेर होला है भन्ने मान्छु मैले, त्यो चाहिँ मान्छु।
त्यो सफलता हो, सफलता हो, सफलता हो। जस्तै म पनि त्यही नै, जस्तै म पनि अरू जस्तो हा हा हि धेरै गर्न चाहन्न, कहिलेकाहीँ अब इन्भाइरोमेन्ट त्यस्तो हुन्छ गरिएला होइन, अन्त शान्त तरिकाले ठिक छ, कतिले हेर्छ आफ्नो ठाउँमा छ होइन, जतिले हेर्नु छ माया गर्नुहुन्छ।
हो एकदम एकदम एकदम, हो एकदम, हो एकदम
अझ मेरो सोच चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाम्रो यो बसाइबाट चाहिँ कोही एकजनाले प्रेरणा पाओस् क्या होइन।
एकदम एकदम,
जस्तै अब तपाईँको स्ट्रगलको कुरा हेरौँ न, जापानको धेरै थियो नि होइन, यदि सजिलै यहाँ पुग्नु भएको होइन नि होइन, भाँडा माझ्यो होला, कहीँ रात भोकै सुत्यो होला, सुत्नुपर्छ नि है।
हो थियो एकदम धेरै थियो, सुतियो पर्छ। अब कहिलेकाहीँ इभन ट्रेनमा चढ्ने भाडा नभएर हिँडेर 3-4 स्टेसन पनि हिँडेको छु।
सुरुवाती दिनमा गाह्रै थियो जापानमा भनौँ हिँड्दै।
हिँड्दै कति टाइम
सुरुवाती दिनमा मैले 7-8 महिनाको सेलेरी पनि पाएको छैन, नपाएको।
हो र?
अब त्यो भन्ने कथाहरू त थुप्रै छन् होइन।
किन नपाउनु भएको त्यो चाहिँ?
त्यस्तै अब नेपालीकै रेस्टुरेन्टमा हो अरे, त्यस्तै अब पार्टनर भएको रेस्टुरेन्टमा त्यस्तै विवादले गर्दाखेरि अलिकति समस्या भएको थियो।
मैले सुनेको त्यो जापान यति बिजी सहर ठाउँ हो अरे कि होइन, खाने फुर्सद पनि हुँदैन अरे कि, बाटोमा कुदा कुदै खानुपर्छ अरे।
धेरैले त लेडिजहरूले ट्रेनमा बस्दा बस्दै हिँड्दै हिँड्दै मेकअप गरेको, खाँदै हिँडेको, अब त्यहाँ फेरि लाज भन्ने हुँदैन के अरे, आफ्नो हो मजाले हामी पल्तिरपट्टि बस्यो भने यता बसेर हेर्दै मेकअप गर्दै गर्नुहुन्छ क्या, धेरै देख्छु कि व्यस्त लाफै होला। अब कामसँग पुग्दा उहाँ मेकअप गरेर सकिन्छ होला, खाने पनि कहिलेकाहीँ भोक लाग्छ नि बाटैमा खाने हो, टाइमको सदुपयोग हो क्या।
एउटा दिदीले चाहिँ के भन्नुभएको थियो, भन्दाखेरि चाहिँ त्यो सुरु सुरुमा जाँदा स्ट्रगल टाइम हुन्छ नि त स्टुडेन्टहरूको त, अनि खाने पैसा पनि नभएको हुनाले चाहिँ कहिलेकाहीँ त्यो गेस्टहरूले पनि छोडेको पनि खानु परेको दिन पनि थियो अरे क्या।
हजुर हो हुन्छ होला, त्यो चाहिँ परेन।
त्यस्तो तपाईँको परेन?
म रेस्टुरेन्टमै काम गर्ने भएको भएर त्यो चाहिँ खानाको अभाव त भएन। कहिलेकाहीँ दाम नभएर हिँड्नेको अभाव, ट्रेनमा 3-4 स्टेसन लगभग 1.5-2 घन्टा हिँडेको पनि छु सुरुवातीको बेलामा 2010-11तिर।
त त्यो हिँड्दै पनि अहिले काम लाग्यो नि है हेल्थको हिसाबले।
एकदम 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 लाग्यो। अब त्यही कुरा अहिले भन्दा फेरि नराम्रो पनि हुन्छ होला जस्तो लाग्छ, त्यही भएर सबै कुरा नभनौँ जस्तो पनि हुन्छ। तैपनि त्यो दिन थिए, तर हामी हरेस चाहिँ खान हुँदैन विदेशमा। मेन कुरो जाँदा बित्तिकै त केही नै हुँदैन कि कसैलाई पनि, जहाँ पनि हामीले त्यहाँको केही कुरा सिक्नलाई त त्यहाँको त्यो मौसममा त्यहाँको वातावरणमा भिज्न पनि पर्दो रहेछ क्या।
पर्यो पर्यो पर्यो।
जति यहाँबाट पढेर गए पनि फेरि अर्को ठाउँमा गइरहेको छ भने त्यहाँको मौसम, त्यहाँको वातावरण, त्यहाँको परिस्थिति, त्यहाँको रहनसहन, खानपिन सबैमा भिजियो भने सबै कुरा त अटो सिक्दै आइन्छ कि, सिक्दै आएपछि सबै कुराहरू आफै बन्दै जान्छ। त्यही भएर अब अहिले जाने नयाँ भाइ बहिनीहरूलाई मैले त्यही भन्छु, जाँदा बित्तिकै एकैचोटि भएन यत्रो ऋण छ सबैतिर पाइनँ अथवा यत्रो ऊ छ कामै पाइनँ भनेर हरेस खानु हुँदैन।
देखे जस्तो सजिलो छैन विदेशको ठाउँ
काहीँ पनि छैन नि त्यो त, देखे जस्तो त इभन यहीँ नेपालमा पनि छैन नि त्यो त।
छैन।
सङ्घर्ष मेहनत त गर्नै पऱ्यो, इमान्दारिता, अनुशासन, सङ्घर्ष मेहनत त हुनैपर्छ जहाँ पनि।
धेरै धेरै धन्यवाद।
एकदम thank you so much.
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ?
अन्तिममा अब हजुरको यो उसमा सबैले भनिराख्नु भएको थियो, मलाई धेरै मेसेन्जरबाट पनि आउने अवसर पाएँ, दुःख सुखको कुरा गर्ने अवसर पाएँ। यो बिचमा केही अब गलत त बोलेछु जस्तो लाग्दैन, केही बोलेको भए, केही जिब्रो चिप्लिएको भए क्षमा दिनु होला। कसैलाई केही आघात पुर्याउने हिसाबले त्यो कसैलाई लाग्छ भने क्षमा दिनु होला भन्दै तपाईँलाई फेरि पनि धन्यवाद। मेरो गीत सङ्गीतलाई माया गरिदिनु होला, नयाँ गीत आएको छ बाटो भिरको, त्यो पनि हेरिदिनु होला भन्दै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जहाँ जाँदै सानो उपहार रहेको छ एचु हेयर ओइल। कपाल झर्छ?
कपाल झरेको छैन अहिलेसम्म।
ओके, झर्दैन भने यो युज गर्नु होला, कपाल एकदम राम्रो बनाउँछ।
हस् हस् एकदम।
स्याम्पू पनि छ यहाँनिर, यो हेयर ओइल हो, तेल हो है।
एचु भनेको ए
कपाल झर्छ भने झर्नलाई रोक्छ, उमार्न केही हदसम्म सहयोग गर्छ होइन।
हस् एकदम
स्याम्पू पनि छ यसको अनि तेल पनि छ है। यो अब नेपालबाट तपाईँलाई उपहार स्वरूप पठाइरहेको छु।
हस्, thank you so much. हस्
नेपालमै बनेको, नेपालीले नै बनाएको, हाम्रो नेपाली दाजुभाइको।
हस्, म प्रयोग गरेर हेर्छु।
प्लिज सानो उपहार यहाँको लागि।
हस्, thank you so much. हस्, thank you so much.
हस्, thank you so much.
हस्, धन्यवाद धन्यवाद।
छुट्टिन्छौँ।
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।